नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आजको यो भिडियोमा हजुरलाई धेरै धेरै स्वागत छ। आज हामीले क्लास 10 को कम्पलसरी म्याथको लेसन 1 सेट्सको एक्सर्साइज 1.2 लाई कम्प्लिट सोल्युसन गर्नेछौँ एकदमै सजिलो तरिकाबाट। सो यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र क्वेसन नम्बर 1 मा चाहिँ हामीलाई एउटा भेन डायग्राम दिएको छ, जसमा चाहिँ एउटा सेट पी रहेछ, अर्को सेट क्यू रहेछ अनि अर्को सेट आर रहेको छ। यो पी क्यू आर यो तिनवटा सेट रहेको छ। हामीले चाहिँ यो भेन डायग्रामलाई हेरेर यो भएको यहाँनिर भएका सबैको आन्सर लेख्नुपर्ने छ। एकदमै सजिलो छ। यो बेसिक क्वेसन हो यो एक्सर्साइजको। यो क्वेसनलाई हजुरले आयो होइन, यो क्वेसन हजुरलाई आउँछ भने हजुरले ठुल्ठुलो क्वेसन सजिलै सल्भ गर्न सक्नुहुन्छ। सो ठुल्ठुलो क्वेसन सल्भ गर्नको लागि यो क्वेसन हजुरलाई चाहिँ आउनुपर्ने हुन्छ, सजिलो हुन्छ त्यसको लागि चाहिँ। सो क्वेसनमा हेरौँ है त यस कसरी सल्भ गर्ने। अब यसमा चाहिँ नम्बर अफ पी भनेको छ। नम्बर अफ पी भनेको चाहिँ सुरुमा चाहिँ यो नम्बर अफ पी भनेको चाहिँ यो पी सेटभित्र कतिवटा एलिमेन्ट छ भन्ने हो है। नम्बर अफ पी भनेको पीमा चाहिँ कतिवटा एलिमेन्ट छ त्यसको नम्बर लेख्ने हो। सो यो पी सेटभित्र कति छ, 1 2 3 4 5 6 7, सातवटा एलिमेन्ट, 7 एलिमेन्ट्स रहेछ। सो यसको आन्सर 7 भइहाल्यो। त्यसपछि number of Q, number of Q भनेको क्यूभित्र कति छन्, क्यू होइन, क्यूभित्र चाहिँ 1 2 3 4 5 6, सो यसको आन्सर 6 भइहाल्यो। त्यसपछि number of P union Q union R भनेको पी क्यू आर यो तिनटैको यति ठाउँमा चाहिँ जम्मा कतिवटा एलिमेन्ट छन् काउन्ट गरौँ है त। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, सो 14 छन्। सो यसको आन्सर 14 भइहाल्यो है। त्यसपछि number of only P, number of only P भनेको चाहिँ पीको मात्र ठाउँ, यति ठाउँ होइन, यति ठाउँ चाहिँ पीको मात्र हो, किनकि यो ठाउँ त क्यूको भइहाल्यो होइन। त्यस्तै यो ठाउँ त आरको भइहाल्यो। भनेपछि यो जुन ठाउँ बाँकी छ यो ठाउँ भनेको पीको मात्र ठाउँ होइन, अन्ली पीको हो। सो यसमा चाहिँ 1 2 3 4 एलिमेन्ट्स छन्। सो यसको आन्सर चाहिँ 4 भइहाल्यो। त्यो number of only R, only R भनेको चाहिँ आरको मात्र यति ठाउँ होइन, यो आरको मात्र ठाउँ भनेको यति ठाउँ, किनकि यो बाँकी ठाउँ यो क्यू पीको यो क्यूको। सो यसमा चाहिँ हाम्रो जुन यति ठाउँ हुन्छ यो भनेको चाहिँ आरको मात्र अन्ली are. So only आरमा चाहिँ 1 2 3 छ, सो भनेको 3 एलिमेन्ट्स छन्। सो यसको आन्सर चाहिँ 3 भइहाल्यो है। त्यसपछि number of P intersection R, P intersection R भनेको पी र आरमा चाहिँ कतिवटा छन्, यसको इन्टरसेक्सनमा पी र आरको इन्टरसेक्सनमा चाहिँ कतिवटा एलिमेन्ट छन्। यो पी छ, यो आर छ, यो दुइटाको इन्टरसेक्सन, यो दुइटाको इन्टरसेक्सन भनेको यो ठाउँ हो। यो ठाउँ भनेको चाहिँ पी र आरको इन्टरसेक्सन यो ठाउँ, यसमा चाहिँ 1 2 एलिमेन्ट्स रहेछन्। सो यसको आन्सर चाहिँ कति भयो, 2 भइहाल्यो। त्यसपछि हामीलाई चाहिँ number of P union Q union आरको whole complement भनेको छ। यसमा चाहिँ पी युनियन क्यू युनियन आरमा चाहिँ नपर्ने वाला भनेको यसमा, यसमा, यसमा यो ठाउँमा नपर्ने वाला कहाँ छन् त, बाहिर छन्। यो 1 2 3 4वटा एलिमेन्ट्स रहेछन्, त्यही भएर यसको आन्सर चाहिँ 4 भइहाल्यो। त्यसपछि हामीलाई चाहिँ number of only P intersection Q लेख भनेको छ। अब पी इन्टरसेक्सन क्यूको मात्र है त। अब यसमा पहिला त पी इन्टरसेक्सन क्यू भनेको चाहिँ यति ठाउँ भयो, यो ठाउँलाई चाहिँ हामीले भन्छौँ पी इन्टरसेक्सन क्यू। यसमा चाहिँ कतिवटा एलिमेन्ट छ त, 1 2, तर हामीले यसको आन्सर 1 किन लेखेको त, किनकि यहाँ अन्ली भनेको छ। अन्ली पी इन्टरसेक्सन क्यू भनेपछि पी र क्यूको मात्र साझा भनेको यो हो, यो ठाउँ, किनकि जुन यो ठाउँ छ नि, यो ठाउँ यो तलपट्टिको ठाउँ त यो घेरामा पनि आउँछ होइन, यो सेटमा पनि त आउँछ। यो जुन 6 वाला ठाउँ छ यति ठाउँ, यो ठाउँ चाहिँ यसमा पनि त आउँछ, आरमा पनि आउँछ। तर यहाँ अन्ली भनेको कारणले चाहिँ हामीले पी र क्यूमा मात्र आउनेवाला। सो यो पुरै ठाउँमध्ये यो पी र क्यूको मात्र ठाउँ भनेको यो ठाउँ होइन, यो ठाउँ भनेको चाहिँ पी र क्यूको मात्र इन्टरसेक्सन। सो यसमा चाहिँ हामीले चाहिँ एउटा मात्र एलिमेन्ट्स देख्यौँ। सो यस एउटा मात्र भएको कारणले चाहिँ एउटा मात्र 1 लेख्यौँ यहाँनिर। त्यसपछि चाहिँ हाम्रो अर्को भनेको छ number of P intersection Q intersection R. P intersection Q intersection R भनेको पी क्यू आर तिनटैको इन्टरसेक्सन भनेको तिनटैको कमन, तिनटैको कमन भनेको यो ठाउँलाई चाहिँ हामीले तिनटैको इन्टरसेक्सन भन्छौँ नि हो। सो भने यसमा चाहिँ कतिवटा एलिमेन्ट छ त, एउटा मात्र एलिमेन्ट छ। सो यसमा चाहिँ यसको आन्सर 1 भइहाल्यो। ठिक छ। यदि यो क्वेसन हजुरले बुझ्नुभयो, यसको आन्सर कसरी लेख्ने हजुरलाई थाहा भयो भने अहिले नै गएर हजुरले यो भिडियोलाई लाइक गरिदिनुहोस्, एउटा प्यारो कमेन्ट गरिदिनुहोस् र सबैले चाहिँ कमेन्टमा 2 लेख्नु होला। मैले बुझ्नेछु, हजुरले चाहिँ 1लाई बुझ्नुभयो, अब क्वेसन नम्बर 2 बुझ्न चाहनुहुन्छ, सो हजुरले चाहिँ कमेन्टमा 2 लेख्नुहोस्। सबैले चाहिँ अहिले गएर 2 लेखिहाल्नुहोस्। अनि सँगसँगै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई अलमा सेट गर्नु होला, किनकि म यस्तै भिडियो हजुरको लागि ल्याउँदै गर्नेछु। पछि एसईमा हजुरलाई चाहिँ ए प्लस ल्याउन चाहिँ हेल्प गर्नेछु। सो हजुरले चाहिँ बेल आइकनलाई अलमा सेट गर्नु होला सब्सक्राइब गरेर। त्यसपछि क्वेसन नम्बर 2 मा if u is equal to positive integers less than 30 भनेको छ। हामीले चाहिँ लेस देन 30, 30 भन्दा साना पोजिटिभ इन्टिजर्स लेख्ने। पोजिटिभ इन्टिजर्स भनेको चाहिँ 1 देखि सुरु हुने है, 1 2 3 4 5 6 भनेको पोजिटिभतर्फ आउनु पर्यो, -1 -2 तर्फ जानु भएन, किनकि क्वेसनले पोजिटिभ भनिसकेपछि हामीले 1 2 भनेको +1 +2 त्योवाला लेख्नु पर्यो। कहाँसम्म लेख्ने त, लेस देन 30, 30 भन्दा सानो, 30 भन्दा सानो भनेपछि 29 सम्म लेख्नु पर्यो है युमा चाहिँ। त्यही भएर हामीले तल लेख्दाखेरि चाहिँ u is equal to 1 2 3 4 5 6 dot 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 dot, त्यसपछि चाहिँ डट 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 गर्दाखेरि चाहिँ 29 सम्म लेख्नु पर्यो। लेस देन 30 भनेको कारणले 30 लेख्न पाएनौँ, सो लेस देन 30 भनेपछि 29 सम्म लेख्नु पर्यो है। त्यसपछि पी भनेको चाहिँ multiples of 2 less than 30 भनेको छ। सो यहाँ मल्टिपल्स अफ 2 लेख्नु पर्यो, 30 भन्दा सानो 2 को मल्टिपल भनेको 2 को टेबल लेख्ने है, मल्टिप्लिकेसन टेबल त्यही वाला लेख्ने। 2 1 जा 2, 2 2 जा 4, 2 3 जा 6, 2 4 जा 8 गर्दा गर्दा कहाँसम्म लेख्ने, 28 सम्म लेख्ने है। त्यसपछि क्यूमा चाहिँ मल्टिपल्स अफ 3 लेख्ने, लेस देन 30, 30 भन्दा साना 3 का मल्टिपल लेख्ने है। 3 1 जार 3, 2 जार 3 6, 3 3 जार 9, 3 4 जार 12 गर्दा गर्दा कहाँसम्म लेख्ने 27 सम्म है। 3 10 जार 30 हुने भयो, तर 3 10 आरसम्म त लेख्न मिलेन, किनकि 3 10 जार 30 हुन्छ। 30 त यहाँ क्वेसनले भने लेस देन 30 भनिसकेपछि त 30 त लेख्न मिलेन। सो यहाँ 27 सम्म लेखेको है। त्यस्तै आरमा चाहिँ multiples of 5 less than 30 भनेको छ, 5 को मल्टिपल लेख्ने, लेस देन 30 भनेपछि 25 सम्म लेख्नु पर्यो। 5 1 जार 5, 2 जार 10, 5 3 जार 15, 5 4 जार होइन 20, 5 5 जार 25 यहाँसम्म लेख्नु पर्यो है। त्यसपछि क्वेसनले के भनेको थियो त, show the relation between sets P, Q and R in a Venn diagram and verify the following relations भनेको यो भेरिफाई गर्नु चाहिँ अहिले हेरौँला। इम्पोर्टेन्ट, अब इक्जाममा त्यति त नआए पनि हजुरलाई चाहिँ सिक्नु चाहिँ जरुरी हो है। इक्जाममा आउन पनि सक्छ, नआउने भन्ने होइन, आउन सक्छ। त्यही भएर यसलाई चाहिँ एकदमै सजिलो छ, फटाफट सिकिहालौँ है त यसलाई चाहिँ। अब यसमा चाहिँ भेन डायग्राममा सो गर्नको लागि सुरुमा हामीले चाहिँ यो तिनटैको बिचमा कमनमा फिल गर्नुपर्ने हुन्छ, यो ठाउँलाई फिल गर्नुपर्ने हुन्छ। यो भनेको पी, क्यू र आर तिनटैको चाहिँ कमन हो। तिनटैमा कमन केही मेम्बर छ। यहाँ चाहिँ हजुरले चाहिँ यहाँ खोज्दाखेरि चाहिँ यहाँ 5 छ, यहाँ कहीँ पनि 5 छैन, यहाँ पनि छैन भने 5 कमन भएन तिनटैमा। 10, यहाँ 10 छैन, यहाँ 10 छ भने दुईवटामा त मिल्यो, तर यो तेस्रोमा मिलेन भने यसमा भर्न फिल गर्न यहाँ पाएनौँ है। 15, 15 यहाँ छ, यहाँ पनि छ, तर यहाँ छैन भनेपछि तिनटैमा 15 पनि कमन भएन। 20, 20 यहाँ छ, यहाँ छैन, यहाँ छ, 20 दुईवटामा छ, तेस्रोमा छैन भने 20 पनि कमन भएन। त्यसपछि 5, 25, 25 यहाँ छ, यहाँ पनि छैन, यहाँ पनि छैन होइन, यहाँ मात्र छ भनेपछि यो 25 पनि कमन भएन तिनटैमा, भनेको तिनटैमा कमन भयो केही पनि मेम्बर छैन। त्यही भएर यो ठाउँ चाहिँ के भयो, खाली भयो, केही पनि नभर्ने, केही पनि नभएपछि केही पनि नभर्ने। त्यसपछि यो तिनटै ठाउँलाई फिल गर्नुपर्छ होइन यहाँनिर चाहिँ। त्यसपछि पी र क्यूमा के कमन छ त्यो हेरेर है, पी र क्यूमा के कमन छ। अब हेर्नुहोस् पी र क्यूमा जस्तै यहाँ 3 छ, यहाँ त 3 छैन, के छ त यहाँ 6 छ, यहाँ 6, एउटा त 6 कमन भइहाल्यो, सो 6 लेख्ने। त्यसै यहाँ 9 छ, यहाँ 9 छैन, यहाँ 12 छ, यहाँ 12 छ, एउटा 12 पनि कमन भयो, 12 लेखिहाल्ने। त्यसपछि यहाँ 15 छैन, 18, 18 रहेछ, 18 पनि कमन। 21 छैन, 24, यहाँ 24, यहाँ पनि 24 हो, 24 पनि कमन रहेछ, 27 छैन भनेपछि यो चारवटा कमन रहेछ, यसलाई चाहिँ फिल गरिहाल्ने। त्यसपछि क्यू र आरमा हेरौँ, पी र आरमा है, पी र आरमा के कमन छ हेरौँ, यो ठाउँमा फिल गर्नुपर्छ हामीले। यो ठाउँमा पी र आरमा के कमन छ त्यसलाई चाहिँ यहाँ लेख्ने। त्यसको लागि पी र आरमा के कमन छ त, 5 छ यहाँ, यहाँ 5 छ छैन, यहाँ 10 छ, यहाँ पनि 10 छ, एउटा 10 कमन। यहाँ 15 छ, यहाँ 15 छैन, यहाँ 20 छ, यहाँ पनि 20 छ भने 20 कमन रहेछ, 20 फिल गर्ने। यहाँ 25, यहाँ 25 छैन। सो यहाँनिर चाहिँ हामीले चाहिँ एउटा 10 एउटा 20 कमन पायौँ, त्यसलाई चाहिँ यहाँनिर फिल गऱ्यौँ है। त्यसपछि क्यू र आरमा के कमन छ त्यो हेर्नुपर्छ। सो यो क्यू र आरमा के कमन छ त, यहाँ 5 छ, यहाँ 5 छैन, यहाँ 10 छ, यहाँ 10 छैन, यहाँ 15 छ, यहाँ पनि 15 छ, दुइटामा एउटा 15 कमन रहेछ। त्यसपछि यहाँ 20, यहाँ 20 छैन, यहाँ 25, यहाँ 25 छैन होइन, भनेपछि एउटा 15 मात्र कमन। त्यसपछि हामीले यो तिनवटा ठाउँलाई फिल गरौँ। त्यसको लागि चाहिँ के ध्यान दिनु पर्यो, एकदमै सजिलो है। यो पुरैभित्र फिल गर्दाखेरि चाहिँ हामीले यो ठाउँ, यो ठाउँ होइन फिल गरिसक्यौँ, यो ठाउँ र यो ठाउँ फिल भइसक्यो नि, यसमा त केही पनि मिलेन, त्यही भएर नभरेको। यो ठाउँलाई यो ठाउँ फिल गरिसक्यो। अब क्यूमा भएका केही मेम्बरहरू आइसके होइन, यहाँनिर लेखिसक्यौँ। अब के के बाँकी छ त्यसलाई यहाँ लेख्नुपर्ने हुन्छ। के के आइसक्यो त पीमा भएका 6, 12, 18, 24, 10, 20 होइन। हेर्नु त 6, 10, 12, 18, 20, 24, 6 अनि चाहिँ 10, 12, 18, 24, 20, 24, यो सबैलाई मैले यहाँनिर यसरी यसरी अलिकति यहाँनिर चाहिँ मैले चाहिँ यहाँनिर हजुरलाई बुझ्न सजिलो भनेर यसो गरेको छु। अब यो, यो, यो अनि यो, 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 यो आइसक्यो छवटा है। त्यसपछि चाहिँ हामीले चाहिँ के के बाँकी छ त्यसलाई लेख्नुपर्ने हुन्छ। 2 4 8, त्यसलाई चाहिँ 2 4 8, त्यसपछि 14 16 22, 14 16 22, 26 28, 26 28, यति बाँकी रहेकोवाला यहाँ लेखिहाल्ने। त्यसपछि क्यूमा पनि के के बाँकी छ यो ठाउँमा लेख्ने। क्यूमा भएका के के मेम्बरहरू आइसकेका छन्, जस्तै यहाँनिर चाहिँ हामीलाई चाहिँ 6 12 15 आइसक्यो। त्यही भएर चाहिँ यहाँ 6 12 15 माथि मैले अलिकति चाहिँ सानो सानो माइनस जस्तो लगाएको छु, हजुरलाई बुझ्न सजिलो। हजुरले लगाउनु पर्दैन इक्जाममा, नलगाउनु होला फेरि यस्तो निशान नलगाउनु होला होइन, मैले खालि बुझ्न सजिलो होला भनेर हजुरलाई अहिले पढाउँदाखेरि चाहिँ त्यही भएर यहाँनिर लगाएको थिएँ। अब यहाँनिर चाहिँ हाम्रो के के आइसक्यो, 6 12 15 अनि 18 24, 6 12 15 18 24 आइसक्यो। के के बाँकी छ, 3 9 21 27, त्यही भएर 3 9 21 27 यहाँ फिल गर्ने। यो आरमा पनि 10 15 20 आइसक्यो, 10 15 20 आइसक्यो, केही बाँकी रह्यो त 5 र 25, 5 र 25 नै यहाँ फिल गर्ने, ठिक छ। त्यसपछि जे जे बाँकी छ बाहिर फिल गर्नुपर्छ। केमा, युमा युमा के के आएका छैनन् त्यसलाई चाहिँ बाहिर फिल गर्नुपर्छ। युमा त 1 देखि 29 सम्मका सबै मेम्बरहरू छन्। सो 1 देखि 29 सम्मका सबै नम्बरहरू यहाँ आउनु पर्यो यो भित्र, तब मात्र हामीले चाहिँ केही पनि भर्नु पर्दैन बाहिर। अब के के आएका छैनन् त्यही भएर चाहिँ हामीले केही मेम्बरहरूलाई बाहिर भर्नुपर्ने हुन्छ। के के आएका छैनन् चेक गरौँ। जस्तै सुरुमा 1 छ, यहाँ कहीँ 1 छ, यो सेट यो सेट यो तिनटै सेटमा कहीँ 1 फाइन्ड गर्नुहोस् त छ छैन नि, त्यही भएर चाहिँ 1 यहाँ बाहिर लेख्नु पर्यो। त्यसपछि 2, 2 छ लेख्नु परेन, 3 छ, 4 रहेछ, 5 पनि रहेछ, त्यसपछि 6 रहेछ, अनि त्यस्तै 7 कहीँ छ हेर्नुहोस् त, यहाँ 7 कहीँ देखिनुभयो, 7 छैन, त्यही भएर 7लाई बाहिर लेखिहाल्ने है। त्यसपछि 7 पछि 8, 8 छ, त्यसपछि 9, 9 छ, 10, 10 पनि छ, 11, 11 कहीँ छ, 11 छ, 11 छैन, सो 11लाई बाहिर लेखिहाल्ने 11लाई। त्यसपछि 12, 12 यहाँ छ, 13, 13 यहाँ पनि छैन, यहाँ पनि छैन, यहाँ पनि छैन, हेर्नु होला छैन, 13 लेखिहाल्ने। 14 छ, 15, 15 पनि छ, 16, 16 पनि छ, अनि 17, 17 यहाँ पनि, यहाँ पनि, यहाँ पनि, तिनटैमा कहीँ पनि छैन, त्यसपछि 17लाई लेखिहाल्ने। त्यसपछि चाहिँ 17 पछि चाहिँ 18, 18 चाहिँ छ यहाँनिर, त्यसपछि 19, 19 यहाँ पनि छैन, यहाँ पनि छैन, यहाँ पनि छैन, 19लाई यहाँनिर लेखिहाल्ने। त्यसपछि 20, 20 कहीँनिर खोज्नुहोस् छ, छ, यो हेर्नुहोस् न यहाँ छ, यो लेख्नु परेन। त्यसपछि 21, 21 पनि रहेछ, 22, 22 पनि छ, 23 कहीँ छ, 23 छैन, त्यो 23 लेखिहाल्ने। त्यसपछि 24, 24 छ, छ, 25 छ, 26 छ, 27 छ, 28 छ, त्यसपछि लास्ट हाम्रो 29, 29 कहीँ आएको छ, छैन, सो 29लाई लेखिहाल्यौँ। बुझ्नुभयो नि भेन डायग्राममा कसरी लेख्नुपर्छ, किनकि यो हजुरलाई थाहा हुनुपर्ने कुरा हो। यदि यो बुझ्नुभयो भने अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेपछि च्यानललाई लाइक गरेर, सरी भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर एउटा कमेन्ट गर्नुहोस्, मैले बुझेँ सर, म पनि खुसी हुन्छु। अनि यस्तै भिडियो हजुरको लागि म डेली अपलोड गर्नेछु। सो हजुरले कमेन्ट गर्नुभयो भने म छिटोभन्दा छिटो भिडियो ल्याउनेछु हजुरको लागि। सो मैले बुझेँ सर भनेर कमेन्ट गर्न नभुल्नुहोला है। ल, त्यसपछि हामीलाई चाहिँ यो फिल गरिसक्यो भने भेन डायग्राममा सो गरिसकेपछि केही रिलेसनहरूलाई भेरिफाई गर भनेको थियो। जस्तै यहाँ ए नम्बरमा हामीले number of P union Q is equal to number of P plus number of Q minus number of P intersection Q हुन्छ भनेर देखाऊ भनेको हो। सुरुमा त हामीले चाहिँ number of P union Q भनेको चाहिँ पी र क्यूमा कतिवटा मेम्बर छ त्यसको नम्बर लेखौँ है त। पी र यो क्यूमा कतिवटा मेम्बर छ काउन्ट गरौँ पहिला त, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 रहेछ। सो यहाँनिर चाहिँ 19 लेखिहाल्ने, ठिक छ। त्यसपछि यतापट्टि नम्बर अफ पी भनेको पी भित्र कतिवटा छ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, यो पीको घेराभित्र 14 छ, सो यो 14 लेखिने। त्यही नम्बर अफ क्यू, क्यूमा कतिवटा छ त, 1 2 3 4 5 6 7 8 9, सो 9 लेख्ने। त्यो माइनसको माइनस, पी इन्टरसेक्सन क्यू भनेको पी र क्यूको इन्टरसेक्सनवाला पार्टमा कति छ, पी र क्यूको इन्टरसेक्सन भनेको यो पार्ट हो, यो पार्टमा कति छ, 1 2 3 4, सो यहाँ 4 फिल गर्ने। त्यसपछि 19को 19, अब यसमा यो प्लस गर्दाखेरि कति हुन्छ 23, 23मा चाहिँ 4 माइनस गर्दाखेरि 19, अब दुइटैतिर इक्वल आयो भने यो के भयो हाम्रो चाहिँ भेरिफाई भइसक्यो भनेको भेरिफाइड लेख्न सक्नुहुन्छ अथवा प्रुफले पनि लेख्न सक्नुहुन्छ, भेरिफाइड लेख्दा पनि हुन्छ है, र त्यो राम्रो होला झन् है। त्यसपछि चाहिँ यहाँनिर चाहिँ हाम्रो चाहिँ अर्को बी नम्बरमा चाहिँ number of P union Q union R भनेको छ। पी युनियन क्यू युनियन आरमा चाहिँ हामीलाई चाहिँ के भनेको number of P plus number of Q भनेको एउटा फर्मुला लेखेर दिएको छ। अब यसलाई चाहिँ भेरिफाई गर्नुपर्ने छ। त्यसपछि चाहिँ यहाँनिर चाहिँ हाम्रो चाहिँ number of P union Q union R भनेको चाहिँ पी क्यू र आर तिनटैमा मिलाएर कति छ, पी क्यू र आर तिनटै काउन्ट गरौँ त। यहाँ यसरी चाहिँ काउन्ट गर्दै जाउँ, सबै यो तिनटैले यो ठाउँ तिनटैले घेरेको ठाउँमा कतिवटा मेम्बर छ त्यो सबै काउन्ट गर्नुपर्छ। अब हामीले यति गरेका थियौँ होइन, पी र क्यूको बेला चाहिँ हामीले यति त गरेका थियौँ, यति गर्दाखेरि 19 आएको थियो होइन। पी इन्टरसेक्सन पी युनियन क्यूमा चाहिँ यति आइसक्यो, 19 आइसक्यो, 19 20 21 रहेछ, सो यहाँ 21 फिल गर्ने। त्यसपछि नम्बर अफ पी भनेको माथि नै छ 14 14, नम्बर अफ क्यू पनि छ माथि, त्यसले चाहिँ 9 लेखिहाल्यौँ। नम्बर अफ are भनेको आरभित्र कतिवटा छ, आरमा चाहिँ 1 2 3 4 रहेछन्, 1 2 3 4 5 रहेछन्, सो यहाँ 5 फिल गर्ने। त्यसपछि माइनसको माइनस, पी इन्टरसेक्सन क्यू माथि नै छ 4, त्यसको ठाउँमा 4 लेखिहाल्यौँ। माइनस, अब क्यू इन्टरसेक्सन are भनेको क्यू र आरमा के कमन छ, कतिवटा मेम्बर छ, एउटा मात्र मेम्बर छ, 15 छ, जुन एउटा मात्र मेम्बर हो। सो यसको ठाउँमा चाहिँ 1 फिल गर्नु पऱ्यो, 1 लेख्नु पऱ्यो। त्यसपछि माइनस, त्यसपछि are intersection P, R intersection पीमा कति छ त, आर र पीको इन्टरसेक्सन भनेको यो पार्टमा 10 20, दुईवटा मेम्बर रहेछ, सो यसमा 2 लेख्नु पऱ्यो। प्लसको plus, P intersection Q intersection R भनेको पी क्यू आर तिनटैको इन्टरसेक्सन यो पार्टमा कतिवटा केही छ मेम्बर छैन, केही पनि मेम्बर छैन भनेको 0, केही पनि छैन भने 0 मेम्बर छैनन् है। त्यसपछि यो 21को 21 छ, यो सबैलाई हजुरले क्यालकुलेट गर्नुहुन्छ भने 21 पाउनुहुन्छ, यो पनि प्रुभड अथवा भेरिफाइड भयो भनेर लेख्नु होला है त। त्यसपछि चाहिँ सी नम्बरमा चाहिँ हामीलाई चाहिँ number of P union Q union R भनेर लेख भनेको छ। P union Q union R बराबर चाहिँ यो हुन्छ भनेर प्रुभ गर्नु छ। यसमा सजिलो छ, सुरुमा त यो भनेको त हामीले यहाँनिर थाहा पाइसक्यौँ 21 हो, त्यसको ठाउँमा 21। अब number of P difference Q भनेको चाहिँ पीका मेम्बर लेख्नु पर्यो, माइनस गर्ने क्यूका मेम्बरहरूलाई, भनेको जुन क्यूमा आएका मेम्बर छ त्यसलाई चाहिँ हटाइदिनु पर्यो, बाँकी जो जुन पीका मेम्बरहरू बाँकी रहन्छ त्यसलाई क्यूवालाले हटाउने। भनेको हेर्नु है कसका मेम्बर लेख्ने, मैले हजुरलाई क्लास 9मै सिकाएको थिएँ है। अब यहाँ हेर्नुहोस् पीका मेम्बर लेख्ने, अगाडिपट्टि कुन छ? पी छ। यहाँ अगाडिपट्टि कुन छ? क्यू छ। भनेपछि यहाँ पीका मेम्बर लेख्ने, यहाँ क्यूका मेम्बर लेख्ने। तर एउटा कुरा के ध्यान दिने भन्दाखेरि जुन माइनस गर्नुपर्छ हामीले चाहिँ क्यूका मेम्बरहरू त्यसलाई चाहिँ माइनस गरिहाल्ने। भनेपछि अब हेर्नु पीका मेम्बर लेख्ने भनेपछि पीका मेम्बर त यति छन्, सबैले नलेख्ने हो यहाँ होइन, कतिवटा मेम्बर छन् त्यसलाई लेख्ने हो, तर यहाँ सबै मेम्बरहरूलाई त यहाँ काउन्ट गरेर लेख्नु भएन। केलाई लेख्ने भन्दाखेरि पहिला हामीले चाहिँ माइनस गर्ने क्यूका मेम्बरहरूलाई, अनि चाहिँ क्यूमा आएका मेम्बरहरूलाई, यो वाला मेम्बरहरूलाई, जुन यो पीको घेराभित्र आएका मेम्बरहरू, केही मेम्बरहरू क्यूमा पनि छन्, यो चारवटा मेम्बरहरू क्यूमा पनि छन्, पीमा पनि छन्, छैनन्? यो चारवटा मेम्बरलाई हामीले चाहिँ काउन्ट गर्नु भएन। यो बाहेकका जुन जुन मेम्बरहरू यो भित्र आइसक्यो त्यसलाई काउन्ट गर्नु भएन। यो बाहेकका जे जे मेम्बरहरू पीमा बाँकी छन् यति ठाउँ होइन, यो ठाउँलाई चाहिँ काउन्ट गर्नु पऱ्यो। 1 2 3 4 5 6 7 8 9 10, 10वटा मेम्बर रहेछ। सो यसको ठाउँमा 10, 10 प्लस त्यसै यहाँनिर क्यूका मेम्बर लेख्ने हो, तर माइनस गर्ने आरभित्र आएकावाला। अब क्यूका मेम्बर लेख्ने हो जुन आरभित्र आइसके, यो आरको घेराभित्र आइसके त्यसलाई चाहिँ माइनस गर्ने। क्यूका मेम्बरहरू भनेको यति ठाउँमा छन्, यसमध्ये जुन आरको घेराभित्र आइसक्यो भने यो 15, 15लाई काउन्ट नगर्ने, 15 बाहेक जे जे पनि क्यूमा बाँकी रहेका छन् यो सबैले काउन्ट गर्ने, 1 2 3 4 होइन 5 6 7 8, सो यसको ठाउँमा चाहिँ 8। त्यसपछि प्लस आरका मेम्बर लेख्ने हो, माइनस गर्ने होइन, आरका कतिवटा मेम्बर छन् त्यसलाई लेख्ने हो, तर चाहिँ माइनस गर्ने पीमा आएका मेम्बरहरूलाई। भनेपछि आरका मेम्बर लेख्ने हो, आरका मेम्बर त यतिभित्र छन्, तर जुन पीमा आइसके त्यसलाई चाहिँ नलेख्ने। पीमा कुन कुन आइसक्यो? 10 र 20लाई आइसक्यो भने यो दुइटालाई काउन्ट गर्नु भएन, काउन्ट गर्दाखेरि यो दुइटालाई काउन्ट गर्नु भएन जुन यो भित्र आइसक्यो। अब यो दुइटा बाहेक के बाँकी छ त? यो तिनवटा बाँकी छ। आरमा चाहिँ यति आइसक्यो भनेपछि 1 2 3वटा मेम्बर बाँकी छ। सो यसको ठाउँमा चाहिँ हामीले चाहिँ के लेखिदिने? ती 3 लेखिदिने प्लस अब तिनटैको कमन भनेको छ जुन चाहिँ खाली थियो, सो यसको ठाउँमा 0, ठिक छ। अब यो जस्तै त्यस्तै छ, यो सबैले प्लस गर्दाखेरि 21, यो पनि हाम्रो प्रुफ अथवा प्रुफ नभन्दा भेरिफाइड भन्दा राम्रै होला है। ल बुझ्नुभयो नि यो क्वेसन पनि। ल विद्यार्थी भाइ बहिनीहरू अब अर्को क्वेसन हेरौँ। यो क्वेसन नम्बर 3 को एमा मैले हजुरको इक्जाममा कुन क्वेसन आउन सक्छ त्यो पनि हजुरको यो भिडियोमा भन्ने छु है। सो भिडियोलाई चाहिँ स्किप नगरेर हेर्नु होला है, केही क्वेसनहरू भन्ने छु जुन इक्जाममा आउन सक्छ, ठिक छ। ल सुरुमा त यस्तै टाइपको एउटा क्वेसन सिम्पलमा आयो भने यस्तो सिम्पल खालि है होइन, यस्तो ल्याङ्ग्वेजमा मेन आउने भनेको यस्तो टाइपको क्वेसनहरू हुन्, तर चाहिँ मानव यस्तो टाइपमा आयो भनेपछि होइन यिनीहरूमध्ये एउटा क्वेसन आउन सक्छ यो चारवटा क्वेसनमध्ये, ठिक छ। र हेरौँ, सजिलो छ, यो दुई तिनवटा क्वेसन सेमै छ, सो एउटा क्वेसन राम्ररी हेर्नु होला, बाँकी दुईवटा हजुरले आफै बुझिहाल्नुहुन्छ है। ल एकचोटि हेरौँ है त। क्वेसन नम्बर 3 को एमा चाहिँ हामीलाई भनेको छ if U is equal to 100, M is equal to number of M is equal to 45, number of E is equal to 50, number of S is equal to 35, number of M intersection E is equal to 20, number of E intersection S is equal to 20, त्यसै number of S intersection M is equal to 15 and number of M intersection E intersection S is equal to 5. Then find the number of whole complement of के को त number of M union E union S हैन, M number of M union E union S को होल कम्प्लिमेन्टलाई हामीले चाहिँ फाइन्ड गर्नुपर्ने छ। यहाँ विभिन्न कुराहरू दिएको छ। यस्तो केसमा हामीले फर्मुला नै युज गर्नुपर्ने हुन्छ, किनकि भेन डायग्राम दिएको छैन, हामीले भेन डायग्राममा पनि सो गर भनेको छैन, त्यसको युज नगर्दा पनि भयो। हामीले फर्मुला युज गरौँ। फर्मुलामा चाहिँ हामीले नम्बर अफ you सबभन्दा ठुलो भ्याल्यु भनेको यो हो हैन, युको भ्याल्यु दिएको छ 100, अनि यसैको फर्मुला युज गर्ने। नम्बर अफ you दिएको बेला यसैको युज गर्ने। सो यहाँ नम्बर अफ you को फर्मुला युज गर्दाखेरि चाहिँ यो तिनवटा सेटलाई जोड्नुपर्ने हुन्छ हैन, सिङ्गल सिङ्गल सिङ्गलवाला यो एमइएस सिङ्गल सिङ्गल सिङ्गलवालालाई जोड्ने, अनि यो दुईटावाला इन्टरसेक्सन, यो दुईटा हैन, यो दुईटाको इन्टरसेक्सन, यो दुईटाको इन्टरसेक्सन, त्यस्तै यो दुईटाको इन्टरसेक्सन, यो दुईटा इन्टरसेक्सनवालालाई हामीले माइनस गर्नुपर्ने हुन्छ, यो माइनस, यो माइनस, यो माइनस। त्यसपछि चाहिँ यो 3 1 2 3 सेट, यो 1 2 3 सेट लेखेकोवाला यो दुईटावालालाई हामीले प्लस गर्नुपर्ने हुन्छ हैन, यो सबैलाई हामीले प्लस गऱ्यौँ। त्यसपछि यहाँ भ्याल्युहरू राख्यौँ माथिबाट चाहिँ यो युको ठाउँमा 100 हैन, यो भनेको 100 छ, त्यस्तै एम भनेको 45 छ, त्यस्तै यो भनेको 50 छ, त्यस्तै एस भनेको चाहिँ 35 छ, त्यस्तै यो चाहिँ 20 छ, त्यस्तै यो भनेको चाहिँ हाम्रो 20 छ, त्यस्तै यो भनेको 15 छ। त्यसपछि यो दुईटा चाहिँ हाम्रो चाहिँ यो 5 र यो चाहिँ फाइन्ड गर्नु छ, यसको ठाउँमा चाहिँ 5 लेख्यौँ, अनि यसको ठाउँमा चाहिँ यो थाहा नभएको कारण यो फाइन्ड गर भन्ने कारण यो जस्ताको त्यस्तै छ, ठिक छ। अब त्यो चाहिँ 100 को 100 छ, यो सबैलाई क्यालकुलेट जोड घटा गर्नुहुन्छ भने प्लस माइनस गर्नु होला, यो सबैले गर्दाखेरि 80 आउँछ। त्यसपछि यो जस्ताको त्यस्तै छ। हामीले चाहिँ यसको भ्यालु निकाल्नु भने यसलाई यहीँनिर राख्यौँ। अब यो प्लस 80 हो, उतापट्टि जाँदाखेरि माइनस भयो 80 होइन, 100बाट माइनस भयो 80। अब 100मा 80 घटाउँदाखेरि चाहिँ यसको भ्यालु कति आउला त, यसको 100मा 80 घटाउँदा 20 आउला है, यसको आन्सर 20 भयो, ठिक छ। क्वेसन नम्बर बीमा if U is equal to 105 होइन, त्यस्तै ए भनेको चाहिँ यो, बी भनेको यो, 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 यो भनेर भनेको छ।
हामीले चाहिँ यसमा अर्को कुरा फाइन्ड गर भन्यो, सेमै फर्मुला युज गर्ने हो। यसमा चाहिँ जे कुराहरू दिएको छ हामीले सुरुमा हेर्नुपर्ने भनेको सबभन्दा ठुलो भ्याल्यु हो। सबभन्दा ठुलो भ्याल्यु भनेको number of you. Number of UCO value दिएको छ भने यसैको फर्मुला युज गर्ने बन्छ है त। सो नम्बर अफ you दिएको छ भने यसैको होइन, हामीले चाहिँ यसैको फर्मुला युज गऱ्यौँ। नम्बर अफ UCO formula के हो त? Number of A plus number of B minus number of A intersection B, त्यस्तै minus number of B intersection C, त्यस्तै minus number of A intersection C, त्यस्तै number of A intersection B intersection C plus number of A union B सीको होल कम्प्लिमेन्ट होइन। यो फर्मुला हो नि त, हजुरले याद गर्नु होला यो फर्मुला याद गर्नु होला है मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, यो फर्मुला हजुरले याद गरिदिनु होला, पछि इक्जाममा काम लाग्नेछ है। भेन डायग्रामबाट बनाउँदा हुन्छ, त्यो अलग कुरा छ, तर भेन डायग्राम बनाउनु भन्यो भने त ठिक छ, यदि क्वेसनले भनेकै छैन भने किन बनाउनुहुन्छ भेन डायग्राम, त्यसमा फेरि टाइम लाग्छ। सो फर्मुला याद गर्दा पनि केही पनि फरक पर्दैन, फर्मुला याद गरिराख्नु होला, हजुरको भविष्यमा सजिलो हुनेछ है हजुरलाई। ल, त्यसपछि यहाँनिर दिएको भ्यालुहरू राख्ने हो। हामीले चाहिँ निकाल्नु भनेको यहाँ number of A intersection C हो। यो जुन ए इन्टरसेक्सन सी छ नि त, यसको भ्यालु निकाल्नु छ, त्यही भएर यो जस्ताको त्यस्तै छ। अरू यो माथिबाट दिएको नम्बर अफ UCO ठाउँमा 105, त्यस्तै एबिसी भनेको चाहिँ हाम्रा हेर्नु है, ए भनेको 40, बी भनेको 35, सी भनेको 30 छ, त्यही भएर यहाँ 40, 35, 30 लेखियो। त्यस्तै माइनस ए इन्टरसेक्सन बी भनेको यहाँ 15 छ, त्यही भएर 15 माइनसको माइनस बी इन्टरसेक्सन सी भनेको 12 छ, यसको ठाउँमा 12, यो यहाँ हामीले फाइन्ड गर्नुपर्ने हो, त्यही भएर यसको ठाउँमा चाहिँ जस्ताको त्यस्तै छ, प्लसको प्लस, यो तिनटैको इन्टरसेक्सन भनेको 6 हो, त्यही भएर यसको ठाउँमा चाहिँ 6, त्यसपछि प्लसको प्लस, तिनटैको कम्प्लिमेन्ट भनेको चाहिँ 30 छ, त्यसको ठाउँमा चाहिँ 30, त्यसपछि यो 105 105, त्यसपछि योलाई चाहिँ जस्ताको त्यस्तै लेख्यौँ। अब यो सबैलाई चाहिँ यो हिसाब गर्दाखेरि चाहिँ हाम्रो चाहिँ कति आउँछ त? 114 आउँछ है। हामीले निकाल्नु पर्ने भनेको यसको भ्याल्यु हो। यो चाहिँ अहिले माइनसमा छ, यो चाहिँ केमा छ? माइनसमा छ। यसलाई अर्को साइडमा लग्यो भने प्लसमा हुन्छ। सो यसलाई चाहिँ हामीले अर्को साइडमा लग्यौँ भनेर बुझ्नु होला, यहाँनिर लेखेँ। त्यसपछि 114 यहीँनिर छ। अब यसलाई उता लगे, यसलाई यता लगे, 105लाई यता, यसलाई उता, सिट साटेको, यसलाई उता, यसलाई उता गरेको है। यहाँ सिट साट्यो भनेर बुझ्नुहोस्। यो उता गयो, प्लस भइहाल्यो, यो प्लसवाला यता आयो, माइनस भइहाल्यो, यो सेम छ, यो यता आएर माइनस भयो। अब यसमा यो माइनस गर्दाखेरि 9 आयो है। यसको आन्सर कति रहेछ? 9 रहेछ। त्यसपछि सीमा पनि सेम छ, यस्तै यो भनेको यति, यो भनेको यति, यो भनेको यति, यति, यति भएपछि हामीले चाहिँ यो तिनटैको इन्टरसेक्ट फाइन्ड गऱ्यो भनेको सेमै फर्मुला युज गर्यो। दुईवटा फर्मुलामा चाहिँ फर्मुला युज गऱ्यौँ, त्यस्तै मोडलको फर्मुला युज गरेको हामीले चाहिँ यसमा केही पनि नयाँ होइन है। जुन यो माथिको फर्मुला छ नि त, त्यस्तै सेम फर्मुला युज गरेको हामीले चाहिँ। अब त्यसपछि चाहिँ हामीले चाहिँ अगाडिपट्टि हामीले यो क्वेसनमा चाहिँ हामीले यो लास्टको वाला फाइन्ड गर भनेको थियो, यो दिएको थियो होइन, हेर्नुहोस् त यसको भ्यालु दिएको थियो, यसमा यो चाहिँ फाइन्ड गर भनेको थियो। अब हामीले चाहिँ यो फाइन्ड गर भनेको छ, यसमा चाहिँ हामीलाई चाहिँ यो तिनटैको इन्टरसेक्सन फाइन्ड गर भनेको छ। तिनटैको इन्टरसेक्सन फाइन्ड गर्नु छ भने यसमा जस्ताको त्यस्तै लेख्दै जाने यहाँ तल तलसम्म। त्यसपछि चाहिँ यो 105 उता लगेर माइनस गर्नुपर्ने हुन्छ। यसमा यो माइनस गर्दाखेरि 15 आउँछ। यो सजिलो हो, हजुरले बुझिहाल्नुहुन्छ, यति त हजुर ज्ञानी हुनुहुन्छ होला होइन। यो कसरी सल्भ गरेको यो क्वेसन, यो दुईवटा क्वेसन मैले सम्झाइसकेँ। सो यो क्वेसन हजुरले आफै हेरेर पढिहाल्नुहुन्छ, बुझिहाल्नुहुन्छ, मलाई पुरै विश्वास छ हजुरहरूमाथि है। ल, त्यो चाहिँ क्वेसन नम्बर डी हेरौँ। क्वेसन नम्बर डी पनि सजिलो हो, तर अलिकति फरक सूत्र लगाउनु पर्ने हुन्छ होइन। एउटा यो सूत्र हुन्छ नम्बर अफ UCO होइन, यो वाला, एउटा अर्को सूत्र हुन्छ यो वाला। हामीले चाहिँ यो दुईवटा फर्मुलाहरू याद गर्नुपर्ने हुन्छ नम्बर अफ UCO। यहाँ नम्बर अफ you दिएको छैन, नम्बर अफ you दिएको छैन, त्यो पनि फरक छ है। फेरि अब नम्बर अफ you दिएको छैन भनेपछि हेर्नुहोस् त, number of A union B union C दिएको छ है। अब नम्बर अफ you सबभन्दा ठुलो हो, त्योभन्दा अलिकति सानो भनेको यो हो, ठिक छ। यो तिनटैको युनियनवाला त्योभन्दा सानो हो है, सबभन्दा ठुलो यो हो, त्योभन्दा सानो यो हो। भनेपछि यो दिएन भनेपछि यो दिएको छ, त्यही भएर हामीले चाहिँ यसैको युज गरिरहेको छौँ। अहिले यो दिएको छ भने यसैको फर्मुला युज गर्ने, यति मात्र फरक हो। यसमा चाहिँ हाम्रो यो यु भनेपछि सब कुछ आउँछ भनेको कम्प्लिमेन्टवाला पनि आउँछ, तर यसमा चाहिँ यु भनेको छैन, तिनटैको युनियन भनेको छ भनेपछि त्यो कम्प्लिमेन्टवाला आउँदैन होइन। यहाँ इन्टरसेक्सन पछि यो कम्प्लिमेन्ट पनि लेख्नुपर्छ, त्यहाँ इन्टरसेक्सन पछि त्यो कम्प्लिमेन्ट लेख्नु पर्दैन है त। यु दिएन भनेपछि यहाँको जस्तै यु दिएन भनेपछि यहाँ यो कम्प्लिमेन्ट लेखिएको थियो किनकि यु दिएको थियो, तर चाहिँ हाम्रो चाहिँ यहाँ यु दिएको थियो, त्यही भएर चाहिँ हामी कम्प्लिमेन्ट पनि लेख्यौँ, तर यहाँ यो यु दिएको छैन, त्यही भएर फर्मुलामा हामीले कम्प्लिमेन्ट नलेख्ने है त, यहाँसम्म मात्र लेख्ने। अब हामीले चाहिँ number of A union B union C भनेको यति हो, number of only A 25, number of only B 25, number of only C 15, number of only A intersection B 15, number of only A intersection C 10, त्यसपछि number of A intersection B intersection C भनेको चाहिँ 10 हो। त्यस्तै फाइन्ड गर भनेको चाहिँ number of only B intersection C. So यसमा चाहिँ हामीले चाहिँ number of A union B union C भनेको चाहिँ फर्मुला थाहा छ हजुरलाई, याद गर्नु होला। यो फर्मुला याद छैन भने याद गरिहाल्नु होला। यो यदि याद छैन भने मैले सिकाएको छु, अर्को भिडियोमा पनि हेर्न सक्नुहुन्छ, हजुरले च्यानलमा भिजिट गर्नु होला है। अब त्यसमा चाहिँ अर्को भिडियो भनेको मैले चाहिँ अघिल्लो साल अपलोड गरेको थिएँ, त्यही भिडियोमा सिकाएको छु। नेपाली मिडियममा छ, तर फर्मुला हजुरले बुझिहाल्नुहुन्छ, हेर्दा पनि केही फरक पर्दैन।
न त हजुरलाई थाहा छ होला, हजुरको सरले क्लासमा पढाएको हुनुहुन्छ होला है, त्यो याद गरिदिनु होला। यो फर्मुला छ है, हजुरले बनाउँदै बनाउँदै प्र्याक्टिस गर्दै गर्दै आफै याद भइहाल्छ। त्यसपछि यसमा भ्यालुहरू पुट गरौँ। यसको ठाउँमा 105, त्यस्तै यो दिएको भ्यालुहरू यसको ठाउँमा 25, त्यस्तै यो नम्बर अफ ओन्ली बी भनेको 25 छ, यसको ठाउँमा 25, ओन्ली सी भनेको 15 छ, यसको ठाउँमा चाहिँ 15 प्लसको प्लस, इन्टरसेक्सन बी ओन्ली भनेको चाहिँ यो चाहिँ 15 छ, त्यो यसको ठाउँमा 15 प्लसको प्लस, ओन्ली इन्टरसेक्सन सी भनेको चाहिँ यहाँ 10 छ, त्यो यसको ठाउँमा चाहिँ 10 प्लसको plus, number of only B intersection C भनेको चाहिँ हाम्रो चाहिँ यहाँ हेर्नुहोस् त यो फाइन्ड गर भनेको छ, त्यो यसको ठाउँमा चाहिँ यो जस्ताको त्यस्तै प्लसको प्लस, यो तिनटैको इन्टरसेक्सन भनेको यहाँ 10 छ, सो यसको ठाउँमा चाहिँ हामीले 10 लेखिहाल्यौँ, 105 105, यो सबैलाई चाहिँ हामीले चाहिँ यहाँ प्लस गर्दाखेरि चाहिँ 100 भइहाल्यो। यो सेमै छ। यसको भ्यालु निकाल्ने भने यसलाई यहाँनिर लेख्यौँ, यसलाई चाहिँ अर्को साइडमा लगेर घटाउनु पर्ने हुन्छ। सो यसमा चाहिँ माइनस गऱ्यौँ, सब्ट्र्याक्ट गऱ्यौँ, त्यो 105मा चाहिँ 100 सब्ट्र्याक्ट गर्दाखेरि चाहिँ हाम्रो कति आयो त 5 आयो। बुझिहाल्नु भयो होला, एकदमै सजिलो थियो है। बुझ्नुभयो नि? यदि बुझ्नुभयो भनेपछि अहिलेसम्म लाइक गर्नु भएन भने अब त लाइक गरिदिनुहोस् न मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, अब त लाइक गरिदिनुहोस्। ल अब क्वेसन नम्बर 4, धेरै मेहनत लाग्छ कि यसरी लेख्दाखेरि होइन, धेरै मेहनत लगाएर भिडियो बनाउँछु। सो हजुरले चाहिँ सपोर्ट गर्दै गर्नुहोला, अहिलेसम्म सपोर्ट गर्दै हुनुहुन्छ, अझै पनि गर्नुहोला। सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो मनैदेखि है, धेरै धेरै धन्यवाद है। हजुरले गर्दाखेरि अहिले म राम्रो छु है, हजुरले गर्दाखेरि हजुरको साथ सपोर्ट राम्रो छ। So thank you so much everyone for your love, for your support. So question number 4 हेरौँ, यो हजुरको इक्जाममा आउन सक्छ है। सो हजुरले चाहिँ यसलाई पनि प्र्याक्टिस गर्नुहोला, यस्तै क्वेसन आउँदै गर्छ। अब यो फाइनल इक्जाममा त म छुट्टै भिडियो बनाइहाल्छु हजुरको लागि, एससीमा आउने कुन कुन क्वेसनहरू छ भनेर। र हजुरको जुन फर्स्ट टर्म सेकेन्ड टर्म छ नि त्यसमा अलिअलि मिल्न सक्छन् है त। यो यसमा एकदमै सजिलो क्वेसन छ, हेरिहालौँ के गर्ने। Out of 90 students who participated in an examination, 43 passed in science. 90 स्टुडेन्टले participate गरेका रहेछन्, 43 चाहिँ साइन्समा पास भएछन्, 40 इन म्याथमेटिक्स है, त्यस्तै 38 इन नेपाली, 38 नेपालीमा, 40 म्याथमेटिक्समा पास भएका छन्। अमङ द्याम यिनीहरूमध्ये चाहिँ भनेको यो 90 स्टुडेन्टमध्ये 13 passed in science and mathematics होइन, भनेपछि 13ले के गरेका रहेछन् त म्याथ र साइन्स, साइन्स अथवा साइन्स र म्याथ दुइटैमा पास भएका रहेछन्। त्यस्तै 18ले चाहिँ म्याथमेटिक्स र नेपाली दुइटैमा पास गरेका रहेछन्, ठिक छ। 18ले चाहिँ म्याथमेटिक्स र नेपाली दुइटैमा पास गरेका छन्, as well as 16 passed in science and mathematics हो। यहाँ 16 जनाले पनि के गरेका रहेछन् त साइन्स र म्याथ नेपाली दुइटैमा चाहिँ साइन्स एन्ड नेपाली है, साइन्स र नेपाली दुइटैमा पास भएका रहेछन्। Using the information answer the following questions भनेको छ। हामीलाई चाहिँ यो इन्फर्मेसन हेरेर आन्सर लेख्नु छ दुईवटा क्वेसनको। सुरुमा चाहिँ हामीले show the information in the Venn diagram भनेको छ, एकदमै सजिलो इम्पोर्टेन्ट क्वेसन छ है। त्यो क्वेसन नम्बर बीमा चाहिँ find the number of student who did not pass in any subject, कुनै पनि विषयमा पास नहुने कतिजना रहेछन् त त्यो पनि हामीले फाइन्ड गर भनेको छ। एकदमै सजिलो रहेको छ, हेर्नुहोस् है त के गर्ने। सुरुमा त एउटा क्वेसन यहाँनिर हजुरले चाहिँ मेरो बुकमा है, हजुरको बुकमा रिप्रिन्ट हुँदाखेरि चाहिँ सच्याएर आयो भने त ठिकै हो है, तर चाहिँ अथवा केही हजुरले त्यहाँनिर अब यहाँनिर चाहिँ हजुरले बुक हेर्नु होला एकैचोटि, बुकमा यो पोइन्ट छोडेको छ, यहाँ माथि छैन। हजुरको बुकमा के छ यो पनि लेखिएको छ कि यहाँ है, यहाँ हेर्नुहोस् न, यहाँ यसो के 16 passed in science and Nepali पछि यो लेखिएको होला, and 6 student passed in all 3 subjects. यस नेपाली पछि यो लेखिएको छ कि छैन कमेन्ट पनि गर्नु होला हजुरको बुकमा, छैन भने यो लेखिहाल्नु होला, किनकि यो क्वेसन कम्प्लिट छैन होइन, यो पुरा भएन। नेपाली मिडियमको बुक हेर्नुहुन्छ भने यो पोइन्ट छ। सो हजुरले चाहिँ यहाँ यसपछि चाहिँ यो लेखिहाल्नु होला। मैले सल्भ गर्दाखेरि थाहा पाएको थिएँ, अनि हेर्दाखेरि चाहिँ यो पोइन्ट छुटेको रहेछ भनेको मैले नलेखेको होइन, बुकमै थिएन है त यो। सो हजुरले चाहिँ यो लेख्नु होला, ठिक छ। त्यसपछि चाहिँ हामीले चाहिँ सुरुमा गर्नुपर्ने भनेको यो तिनवटा जुन सब्जेक्ट दिएको छ, साइन्स, म्याथ र नेपाली, यो तिनवटा सब्जेक्टको लागि तिनवटा सेटको सिम्बोल दिने हो। सो सुरुमा हामीले चाहिँ let S, M and N denote the sets of students है, एस, एम र एनले चाहिँ विद्यार्थीहरूको सेट्स, स्टुडेन्टहरूको सेट्सलाई जनाउँछन्। Who pass the examination in science, mathematics and Nepali respectively भनेर भन्यौँ। भनेको एसले चाहिँ साइन्समा पास हुने, एमले चाहिँ म्याथमेटिक्समा पास हुने, एनले चाहिँ नेपालीमा पास हुने विद्यार्थीहरूको सेटलाई चाहिँ जनाउँछन् भनेर भन्यौँ। यति हजुरले भन्नै पर्छ है त, क्वेसनमा भनेको छैन भने भन्नै पर्छ, हजुरले भन्नु होला, लेख्नु होला। भन्नु भनेको मुखले भनेर त हुँदैन, कपीमा लेख्नुपर्छ, त्यो लेखिहाल्नु होला है। ल त्यसपछि दिएको कुराहरू लेख्नुपर्ने हुन्छ। सो दिएको कुराहरू लेख्दाखेरि चाहिँ सुरुमा हामीले चाहिँ सुरुदेखि जाउँ, यहाँनिर आउट अफ 90 स्टुडेन्ट भनेको जम्मा विद्यार्थी 90 रहेछन्। सो यहाँ नम्बर अफ you भनेको 90 भइहाल्यो है। त्यसपछि नम्बर अफ एस भनेको चाहिँ साइन्समा पास हुने यहाँ भनेको थियो नि त होइन, 43 passed in science. So यहाँ चाहिँ नम्बर अफ एस भनेको 43। त्यसपछि चाहिँ 40 चाहिँ म्याथमेटिक्समा पास भयो, त्यही भएर नम्बर अफ एम भनेको 40। त्यसपछि 38 नेपालीमा, त्यही भएर नम्बर अफ एन भनेको 38। त्यसपछि number of S intersection M भनेको 13 हैन, किनकि यहाँ त्यही भने 13 passed science and mathematics भनेपछि एन्ड भनेको इन्टरसेक्सन, साइन्स र म्याथमेटिक्सको लागि एस इन्टरसेक्सन एम हैन। त्यसपछि चाहिँ यहाँनिर चाहिँ यो 13 पास भएको 13। त्यसपछि अर्को चाहिँ 18 in mathematics and Nepali, 18 चाहिँ म्याथमेटिक्स र नेपाली, त्यही भएर चाहिँ number of mathematics intersection Nepali भनेको 18। त्यसपछि अर्को कुरा, त्यसपछि अर्को भनेको चाहिँ के छुट्यो, यो वाला त यही वाला है। As well as passed in 16 passed in science and Nepali. So यहाँ 16ले चाहिँ के गरिरहेछन्, साइन्स र नेपाली दुइटै पास गरेका रहेछन्। सो यहाँनिर चाहिँ हामीले चाहिँ यहाँ के लेख्नु पर्यो त, साइन्स इन्टरसेक्सन नेपाली भनेको 16 हो भनेर लेख्नु पर्यो। त्यसपछि यो छुटेको वाला जुन यो माथि छैन हैन, बुकमै छैन, मेरो बुकमा छैन, हजुरको बुकमा हेर्नु होला, यो वाला पोइन्ट छुटेको थियो भनेको 6 student pass in all 3 subject, सबैमा पास हुने 6 स्टुडेन्ट हुन्। सो हामीलाई चाहिँ यहाँनिर 6 स्टुडेन्ट लेख्नु पर्यो। त्यसपछि क्वेसनले भनेको यो पास नहुने फेल हुनेवाला हेर्नुहोस् त, find the number of student who did not pass in any subject भनेको फेल हुनेवाला भनेको तिनटैको कम्प्लिमेन्ट यो निकाल्यो भने त्यो चाहिँ हामीले थाहा छैन, यो पनि लेखिदियौँ है त यहाँनिर। त्यसपछि फर्स्टमा हामीलाई भनेको थियो एमा सो गर भेन डायग्राममा भनेको showing the information given, showing the given information in a Venn diagram. यसमा चाहिँ अब सुरुमा हामीले चाहिँ यो फिल गर्नुपर्ने चाहिँ भेन डायग्राम भन्न म फेरि सिकाइदिन्छु हजुरलाई, किनकि यो जान्नै पर्छ, जान्नै पर्छ, नजानेपछि हुँदै हुँदैन, गाह्रो हुन्छ, एकदमै गाह्रो हुन्छ, फेरि त नम्बर पनि फुल आउँदैन। सो यसमा हेरौँ है त, मार्क्स फुल जानु चाहन्छ भने भेन डायग्राम फिल गर्न आउनु पर्यो, सिकिहालौँ। जान्नु भएको छ भने के थाहा मैले केही फरक तरिकाले पो बताउँछु कि अथवा सेमै तरिका भए पनि सजिलो पो हुन्छ कि हजुरलाई, अझै रिपिट होला, त्यही भएर हेरिहालौँ है। एस एम र एनको तिनटैको सुरुमा इन्टरसेक्सन यो वाला पार्टलाई भर्ने हो, तिनटैको कमन भनेको यहाँ कमन भन्दा तिनटैमा पास हुनेवाला 6 छन्। सो इन्टरसेक्सन भनेको यो हामी 6 भर्नु पर्यो, ठिक छ। त्यसपछि यो तिनवटा ठाउँ सुई सुई भर्दाखेरि गलत हुनसक्छ, ठिक छ। त्यही भएर हजुरले चाहिँ यहाँ 12 हो, राम्ररी देखिएन चाहिँ म फेरि लेखिदिन्छु 12। त्यसपछि चाहिँ यो पुरै ठाउँ भनेको चाहिँ एस र एमको इन्टरसेक्सन, एस र एमको इन्टरसेक्सन हेरौँ त, एस इन्टरसेक्सन एममा 13 आउनुपर्छ, यो पुरै ठाउँभित्र हजुरको 13 आउनुपर्छ। हामीले चाहिँ यो ठाउँलाई फिल गरेका छौँ, अरू सब खाली छ भनेर सोच्नु होला। यो ठाउँ फिल गरेका छौँ 6 हो। त्यसपछि यो पुरैमा चाहिँ 13 स्टुडेन्ट्स आउनुपर्छ, 13 मध्ये हाम्रो 6 आइसक्यो, यहाँ 6 फिल गरिसक्यो मतलब 6 त आइसक्यो। 13मा 6 आइसक्यो भने कति बाँकी छन् त? 13मा 6 आइसक्यो भने 6लाई माइनस गर्दाखेरि 7 बाँकी हुन्छ, 7लाई यहाँनिर फिल गरिदिने, ठिक छ, लेखिदिने। त्यसपछि अर्को हेरौँ am intersection S N, am र एनमा हेर्नुहोस् त 18 आउनुपर्छ। एम र एनको इन्टरसेक्सन भनेको यो ठाउँमा चाहिँ 18 आउनुपर्छ। 18 मध्ये हामीले यो ठाउँलाई चाहिँ फिल गरिसकेका थियौँ 6, भनेपछि 18 मध्ये 6 जना आइसके, 6 स्टुडेन्ट्स आइसके, कति बाँकी छन्? 18मा 6 आइसक्यो 12, त यहाँ 12 लेखिहाल्ने है। त्यसपछि number of S intersection N, S intersection N भनेको चाहिँ एस र एनको इन्टरसेक्सन भनेको यो पार्ट, यो पार्टमा चाहिँ 16 स्टुडेन्ट्स आउनुपर्छ। 16 मध्ये यहाँ 6 आइसके, कति बाँकी त? 10, ठिक छ। ल त्यसपछि number of S intersection M intersection N, S M र एनको तिनटैको इन्टरसेक्सन भनेको चाहिँ 6 थियो, त हामीले फिल गरिसक्यौँ, ठिक छ। हामीले चाहिँ यो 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 ए फर्स्ट यो, त्यसपछि यो तिनवटा ठाउँलाई फिल गरिसक्यौँ। अब यो तिनवटा ठाउँलाई फिल गर्नुपर्ने हुन्छ। अब यहाँ हेर्नु, यसको लागि एकदमै सजिलो हो। यसमा चाहिँ हामीले चाहिँ सुरुमा यो भित्र कति आउँछ त्यो थाहा पाउनुपर्ने हुन्छ हैन। यो भनेको चाहिँ कुन सेट हो त? एसको भनेको नम्बर अफ एसमा कति छ नि त? 43। भनेको यो सबैभित्र चाहिँ कति आउनु पर्यो त? 43 स्टुडेन्ट्स आउनु पर्यो। हामीले यो तिनवटा ठाउँलाई फिल गरिसकेका छौँ, यो फिल गर्न बाँकी छ हाम्रो। भनेपछि यो तिनवटा ठाउँमा कति स्टुडेन्ट आइसक्यो? जम्मा 43 आउनुपर्ने हुन्। 43 मध्ये 10 प्लस 6 16, 16 प्लस 7 23 भनेको यो तिनवटालाई मिलाएर 23 स्टुडेन्ट्स आइसके। 43मा यो टोटल 43 हुन्, 43मा 23 आइसक्यो भने कति बाँकी त? 20। हजुरले चाहिँ माइनस गर्नु होला क्यालकुलेटरमा है, हजुरले चाहिँ क्यालकुलेटर प्रयोग गर्नु होला, म देखाउँछु पनि। हजुरले चाहिँ यसरी के टोटल 43 हुन्, 43मा चाहिँ यो जो जो आइसके अनि यो टोटल आउनुपर्ने 43, यो तिनवटालाई माइनस गर्ने, 10 माइनस 6 माइनस 7 यति गर्दाखेरि चाहिँ 20 आउँछ। सो 20लाई यहाँ फिल गर्नु होला, ठिक छ। सेम यो भित्र 40 हो है, यो भित्र आउनुपर्ने 40 हुन्, 40 मध्ये यो तिनवटा ठाउँ फिल गरिसके, यो भर्दैछौँ। सो यो तिनवटालाई माइनस गर्ने 40मा, 40मा चाहिँ यो 7 6 12, 7 माइनस 6 माइनस 12 तिनटैले माइनस गरिदिने, 15 आउँछ, 15 यहाँ फिल गर्ने, ठिक छ। त्यसपछि यो भित्र यसमा चाहिँ एनमा 38 आउनुपर्छ, 38 मध्ये हाम्रो चाहिँ यो तिनवटा ठाउँ फिल गरिसके, यो भर्दैछौँ। सो यहाँ 38मा चाहिँ यो तिनटै 10 6 12, 10 माइनस 6 माइनस 12 यो तिनटैले माइनस गर्दाखेरि चाहिँ हाम्रो चाहिँ 10 आउँछ। सो 10लाई यहाँ फिल गर्ने अनि बाहिर कम्प्लिमेन्ट हो त्यो जुन चाहिँ निकाल्नु छ। सो यो चाहिँ जस्ताको त्यस्तै छ है, केही पनि लेखिएन यसको ठाउँमा। त्यसपछि अब हामीले यसको भ्यालु निकाल्नु छ भने नम्बर अफ you दिएको छ कि छैन चेक गरिहाल्ने एकचोटि। छ भनेपछि हामीले यसैको फर्मुला युज गरेर निकालौँ। फर्मुला युज गर्दा पनि हुन्छ, भेन डायग्रामबाट बनाउँदाखेरि पनि यसैको युज गरेर बनाउनु होला। मैले भेन डायग्रामबाट युज गरेँ होइन, भेन डायग्रामबाट बनाएँ। फर्मुला युज गरेर बनाउनुहुन्छ भने यो तरिकाले बनाउने हो, जसमा यसमा कम्प्लिमेन्ट निकाल्ने भन्ने वाला क्वेसन यसरी हो है, यसरी हो होइन। सो हजुरले चाहिँ धेरै विद्यार्थीले फर्मुला युज गर भनेको थियो है अगाडि, धेरैभन्दा पनि अब कमेन्ट आए अनुसार चाहिँ फर्मुला युज गरेर पनि बनाउनुहोस् भनेको थियो। सो फर्मुला युज गर्नेवाला यहाँ छँदैछ, हजुरले यो अनुसार बनाउनुहुन्छ भने है हजुरले जुनसुकै निकाल भने पनि यो फर्मुला यसरी बनाउनु होला। मैले चाहिँ भेन डायग्रामबाट बनाएको छु किनकि यसमा छोटो हुन्छ, हजुरलाई सजिलो पनि हुनेछ, त्यही भएर चाहिँ मैले भेन डायग्रामबाट बनाएको छु। फर्मुलाबाट चाहनुहुन्छ भने यस्तै मैले यो क्वेसन सम्झाएको नि हजुरलाई, यो पनि सम्झाएको थिएँ, यो पनि सम्झाएँ, यो पनि सम्झाएँ भनेपछि हजुरले चाहिँ यो यस्तै गरेर चाहिँ हजुरले चाहिँ के गर्नु होला त, बनाउनु होला। फर्मुलाबाट बनाउन चाहनुहुन्छ भने मैले भेन डायग्रामबाट बनाएँ, त्यसको लागि नम्बर अफ you दिएको छ भने नम्बर अफ युकै युज गर्ने। नम्बर अफ you भनेको चाहिँ यो सब कुछ, यो सब कुछभित्र यो सब कुछ भनेको यो सब मिलाएर चाहिँ के भन्छ, यु बन्छ होइन। यो, यो, यो अनि यो बाहिरको ठाउँ, यो सब मिलाएर सबै बन्ने, सबै भनेको यु बन्ने हो। सो you भनेको चाहिँ सब कुछ हो भनेपछि सबैलाई जोडेपछि त यु आइहाल्छ। सो सबैलाई जोड्ने, यहाँ सबैलाई प्लस गर्ने, 20 7 15, 20 प्लस 7 प्लस 15, त्यसपछि प्लस 10 प्लस 12 प्लस 10 प्लस 6 प्लस 12 गर्ने, त्यसपछि 10 प्लस 6 प्लस 12, अनि यो 10लाई पनि प्लस गर्ने, अनि यो बाहिरको वाला पनि लेखिहाल्ने, सब लेख्नु होला। त्यसपछि यहाँ भ्यालु राख्नु होला। यो नम्बर अफ युको भ्यालु यहाँनिर कति छ, 90 छ। सो यहाँनिर यसको ठाउँमा 90, ठिक छ। यो सबैले प्लस गर्दाखेरि 80 आउँछ है। त्यसपछि प्लस यो सेमै छ। त्यसपछि यो 80ले उता अर्को साइडमा लगेर माइनस गर्नु होला, 90मा चाहिँ माइनस गर्नु होला 80, त्यो जस्ताको त्यस्तै छ है। त्यसपछि चाहिँ यसमा यो 90मा 80 घटाउँदाखेरि 10 आउँछ भने यसको आन्सर कति रहेछ, 10 रहेछ। सो हामीलाई चाहिँ hence 10 students did not pass any subject, कुनै पनि सब्जेक्ट चाहिँ पास भएन। कतिजना, 10जना फेल भएछन् तिनटी सब्जेक्टमा भनेर हामीले यहाँ बुझ्न सक्छौँ। ठिक छ, बुझ्नुभयो नि, सजिलै थियो। यदि यो क्वेसन बुझ्नुभयो भनेपछि अब हजुरले चाहिँ कमेन्टमा गएर मैले बुझेँ सर, thank you भनेर लेखिहाल्नु होला। ल, त्यसपछि क्वेसन नम्बर बीमा हेरौँ। क्वेसन नम्बर बीमा चाहिँ in a survey of a group 60 like tea होइन, एउटा ग्रुपमा चाहिँ सर्वे गरियो, त्यसमा चाहिँ 60 चाहिँ टीलाई लाइक गर्ने छ भने टी चिया मन पराउँछन् होइन। 45 लाइक्स कफी, 45ले चाहिँ कफीलाई मन पराए, 30 लाइक्स मिल्क है, 30ले चाहिँ मिल्कलाई मन पराए। त्यस्तै 25 like the coffee and tea, 25ले चाहिँ कफी पनि टी पनि दुइटै मन पराए 25ले है। त्यसपछि 20ले मिल्क र टी दुइटै मन पराए। त्यसपछि 15 likes coffee and milk भनेको 15ले मिल्क कफी दुइटै मन पराए। And 10 like all three drinks भनेको 10ले चाहिँ टी पनि मन पराए, कफी पनि मन पराए, मिल्क पनि मन पराए, तिनटै मन पराउने रहेछन्। भनेपछि based on the information answer the following questions भनेर भनेको छ। सुरुमा हामीलाई चाहिँ show the information in a Venn diagram, Venn डायग्राममा so गर भनेको छ। सो एकदमै सजिलो छ। सुरुभन्दा पहिले चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, यो लेट गर्नुपर्छ, यो पनि हेरौँ ल। त्यसपछि क्वेसन नम्बर बीमा find how many people were surveyed होइन, कति पिपुलमा सर्वे गरिएको रहेछ होइन, कति पिपुलमा सर्वे भएको रहेछ त्यो फाइन्ड गर भनेको छ। सो यसमा सुरुमा हामीले मानौँ let T, C and M denote the sets of people who like tea, coffee and milk respectively भनेर भन्यौँ। यहाँ टी कफी र होइन, टी कफी र मिल्कको कुरा भएको थियो, त्यही भएर हामीले चाहिँ यहाँ टी भनेको चाहिँ टीवाला ग्रुप सेट होइन, टी भनेको चाहिँ टी लाइक गर्नेवाला पिपुलको सेट, सी भनेको चाहिँ कफी लाइक गर्नेवाला, एम भनेको चाहिँ मिल्क लाइक गर्नेवालाको सेट हो भनेर भनिदिए है। त्यसपछि गिभन अनुसार लेखिहाल्यौँ, यहाँ माथि दिएकै कुराहरू लेखिएको हो। 60 लाइक टी भनेको चाहिँ छ, त्यही भएर हामीले नम्बर अफ टी भनेको 60, त्यस्तै 45 लाइक्स कफी भनेको छ, त्यही भएर नम्बर अफ सी भनेको चाहिँ 45, त्यस्तै 30 मिल्क, त्यही भएर नम्बर अफ एम 30, त्यस्तै 45 मिल्क कफी एन्ड टी, त्यही भएर कफी इन्टरसेक्सन टी भनेको 25, 25 लाइक यो भनेको थियो नि त। त्यसपछि 20 लाइक मिल्क एन्ड टी, त्यही भएर चाहिँ number of milk intersection tea भनेको 20, त्यसपछि 15 likes coffee and milk, 15ले चाहिँ कफी र मिल्क, त्यही भएर चाहिँ कफी इन्टरसेक्सन मिल्क भनेको 15, त्यसपछि 10 लाइक अल थ्री ड्रिङ्क्स भनेको त तिनटैको इन्टरसेक्सन 10 भइहाल्यो। अब हामीलाई चाहिँ अर्को कुरा भनेको चाहिँ यहाँ क्वेसनले के सोधेको भने how many people were surveyed भनेको थियो होइन, कतिमा सर्वे भएको थियो भनेपछि अब यहाँ त्यो भनेको चाहिँ number of T union C union M निकाल भनेको जम्मा कतिमा सर्वे भएको थियो भनेर भनेको छ, त्यो भनेको यो हो। हजुरले यसलाई चाहिँ नम्बर अफ you भन्दा पनि केही फरक पर्दैन, हजुरले चाहिँ नम्बर अफ you भन्दा पनि हुने हो। एउटा कुरा भनेको चाहिँ के हो भन्दाखेरि यहाँ बाहिर केही पनि छैन कि मनै नपराउनेवाला केही कुरा गरेको छ भन्नुहोस् त, कुनै पनि ड्रिङ्क मन नपराउने, लाइक नगर्नेवाला, कुनै पनि ड्रिङ्कलाई लाइक नगर्नेवालाको कुरा गरेको छैन भनेपछि त्यस्तो बेला टोटल पिपुल भनेको यो हुन्छ क्या, टोटल निकाल्नु पऱ्यो भनेको यो हो खासमा लेख्नुपर्ने। हजुरलाई थाहा भएन भने यो लेख्दा पनि फरक परेन, ठिक छ।
ल, खासमा चाहिँ यो लेख्नुपर्छ है, A union B union C जस्तै यो लेख्नुपर्छ है। ल, सुरुमा हामीलाई भेन डायग्राममा सो गर भनेको थियो ए नम्बरमा, फर्स्ट नम्बरमा आइनमा। त्यसपछि showing in the Venn diagram है, showing the given information in the Venn diagram, in a Venn diagram। Venn डायग्राममा so गर्दाखेरि सुरुमा तिनटैको इन्टरसेक्सनलाई भर्नुपर्ने हुन्छ। यो तिनटैको इन्टरसेक्सन भनेको तिनटैलाई लाइक गर्ने होला, 10 छन्, 10लाई फिल गर्ने। त्यसपछि टी र कफी, टी र कफी लाइक गर्ने। हेर्नुहोस् त, टी कफी, टी कफी 25 हुन्, 25 मध्ये हाम्रो 10 आइसके, कति बाँकी त? 15, ठिक छ। त्यसपछि टी र एम हेरौँ, टी र एम, टी र एम भनेको 20 छ, हामी यहाँ 10 आइसक्यो भने 10 बाँकी, 10 10 20, यो दुइटै मिलाएर 20 हुनु पऱ्यो, ठिक छ। त्यसपछि टी र एम हेरौँ, सी र एम, सी र एम, सी र एममा 15, यो ठाउँमा चाहिँ 10 आइसक्यो भनेपछि 15 आउनुपर्ने हुन्। अब 10मा कति जोड्यो 15 त? 5, सो 10 पछि यहाँ आइसक्यो भने 5 बाँकी होइन, यो दुइटैलाई प्लस गरेर 15 हुनु पऱ्यो है। त्यसपछि यो टोटलमा, यो टोटलभित्र हाम्रो चाहिँ कति आउनुपर्ने हो त? टीमा चाहिँ कति आउनुपर्ने? 60। 60 मध्ये यो तिनवटा आइसके, कति आइसक्यो? 10 plus 10 20, 20 plus 15 35, 35 आइसक्यो भनेपछि टोटल आउनुपर्ने हो 60। 65मा 35 आइसक्यो भनेपछि कति बाँकी त? त्यसको लागि हजुरले यसो गर्नु होला, 60मा माइनस गर्नु होला 35, 25 आउँछ हजुरलाई, मलाई थाहा छ हजुरलाई क्यालकुलेसन गर्न आउँछ, यस्तो गर्दा पनि भइहाल्छ है। त्यसपछि यो टोटलमा कन्फ्युज हुनु भने क्यालकुलेटर प्रयोग गर्नु होला नि त त्यो बेला। सीमा भनेको सी सेटमा चाहिँ कति आउँछ नि त? 45 होइन, यो टोटलमा आउनुपर्ने नि 45, यो तिनवटा ठाउँ फिल गरिसके यो भर्दैछौँ, यो तिनटै मिलाएर कति हुन्छ त? 10 plus 5 15, 15 plus 15 30, total आउनुपर्ने हो 45, 45मा 30 आइसक्यो भने 15 बाँकी, 15लाई यहाँ फिल गर्ने है। यो टोटलमा एममा 30 आउनुपर्ने हुन्, 30 मध्ये हाम्रो चाहिँ 10 10 20, 20 प्लस 5 25 आइसक्यो, 25 आइसक्यो भने 5 बाँकी छ, जो 5 लेखिदिने है। अब फ्रम भेन डायग्राम, भेन डायग्रामको युज गरेर हामीले चाहिँ के निकालौँ त? Number of T union C union M निकालौँ भनेको तिनटैलाई सबैलाई जोड्ने, यो तिनटैभित्र भएको कुराहरूलाई जोडिदिने, यो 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 योलाई जोडिदिने। यहाँ मैले सबैलाई प्लस गरेर लेखेको छु। अब यसको आन्सर चाहिँ सबैले प्लस गर्दाखेरि 85 आयो। Hence the number of people surveyed is 85, 85मा चाहिँ सर्वे भएको रहेछ भनेर हामीले यहाँबाट बुझ्न सक्छौँ, ठिक छ। ल, त्यसपछि question number C, question number C अलिकति देख्न मात्र ठुलो छ, सजिलै हो है त। यसमा हामीले चाहिँ यसरी क्वेसन पढ्दाखेरि धेरै टाइम लागिरहेको छ, म यहाँ सम्झाउँदै क्वेसन पनि बुझाउँदै गर्छु है त। ल हेर्नुहोस् है, सुरुमा हामीलाई तिनवटा के के सेट हो त्यो फाइन्ड गर्नु, एउटा भलिबलको सेट, एउटा बास्केटबल, अर्को क्रिकेट। क्रिकेट, भलिबल, बास्केटबल तिनवटा है, भलिबल, बास्केटबल, क्रिकेट। त्यही भएर चाहिँ हामीले के गरौँ सुरुमा त? Let V, B and C denote the sets of students who play volleyball। भीले चाहिँ भलिबल, अनि चाहिँ बी भनेको बास्केटबलको सेट, सी भनेको क्रिकेट खेल्ने स्टुडेन्ट्सको सेट हो भनेर चाहिँ हामीले चाहिँ यहाँनिर लेट गर्ने सुरुमा त। त्यसपछि क्वेसन पढ्दै आन्सर लेखौँ। सुरुमा चाहिँ के भन्यो, in a survey among 60 student, 60 स्टुडेन्टमा survey भएको रहेछ, जम्मा विद्यार्थी 60 रहेछन्, त्यही भएर नम्बर अफ you भनेको 60। त्यसपछि 23 played volleyball, 23ले भलिबल खेलेका रहेछन्, खेल्ने रहेछन्। अब त्यसपछि चाहिँ हामीले चाहिँ यहाँ नम्बर अफ भी भनेको चाहिँ 23 लेखिदिनु पऱ्यो होइन, भलिबल खेल्ने। त्यसपछि 15 प्लेड बास्केटबल हो, बास्केटबल खेल्नेवाला कति रहेछन् त? 15 रहेछन्, त्यही भएर नम्बर अफ बी भनेको 15, ठिक छ। त्यसपछि 20 प्लेड क्रिकेट हो, क्रिकेटवाला कति रहेछन् त? 20। सो यहाँनिर चाहिँ नम्बर अफ सी भनेको 20, ठिक छ। त्यसपछि if 7 played volleyball and basketball, 7ले चाहिँ भलिबल र बास्केटबल खेले भनेपछि volleyball intersection basketball, V intersection B भनेको 7। त्यसपछि अर्को 5 played basketball and cricket, 5ले चाहिँ बास्केटबल क्रिकेट दुइटै खेल्ने रहेछन् भनेपछि बास्केटबल इन्टरसेक्सन क्रिकेट भनेको 5। त्यसपछि 4 played volleyball and cricket, 4ले चाहिँ भलिबल र क्रिकेट खेले भनेपछि भलिबल इन्टरसेक्सन क्रिकेट भनेको चाहिँ 4। त्यसपछि 15 played neither of the games भनेको कुनै पनि गेम नखेल्नेवाला 15 रहेछन् होइन, केही पनि नखेल्नेवाला रहेछन् 15 भनेको तिनटैको कम्प्लिमेन्ट दिएको भी युनियन सीको होल कम्प्लिमेन्ट, यो भनेको चाहिँ हाम्रो चाहिँ कति त? 15। त्यसपछि यसको आधारमा चाहिँ हामीले आन्सर लेख भनेको थियो। सुरुमा चाहिँ भेन डायग्राममा सो गर भनेको छ। अर्को कुरा हामीलाई चाहिँ find how many students played all 3 games, 3 games सबै गेम खेल्ने है, भलिबल पनि खेल्ने, बास्केटबल पनि खेल्ने, क्रिकेट पनि खेल्ने, तिनटै खेल्ने भनेको तिनटैको इन्टरसेक्सन फाइन्ड गर भनेको यो number of V intersection B intersection C यो भनेको निकाल्नु पर्ने छ। त्यसलाई चाहिँ मैले एक्स लेट गरेँ है। यो क्वेसन अलिकति अप्ठ्यारो छैन, अलिकति सोल्युसन गर्दा टाइम लाग्न सक्छ, सजिलो छ। म एकदमै विश्वास गर्नुहोस् ममा, म युट्युबको सबभन्दा सजिलो तरिकाले हजुरलाई सिकाउनेछु यो क्वेसनलाई है। ल सुरुमा हेर्नुहोस्, हामीले भेन डायग्राममा सो गर्दाखेरि सुरुमा हामीले चाहिँ यो यसो सेटहरू गोलो गोलो बनाएर है, यो चाहिँ के भरिदिने, नामहरू लेखिदिने भिबिसी। त्यसपछि चाहिँ यो बिचको ठाउँ फिल गर्नुपर्छ होइन, तिनटैको बिचको ठाउँ फिल गर्नुपर्छ। त्यसपछि चाहिँ यो बिचको ठाउँ फिल गर्दाखेरि चाहिँ यसमा चाहिँ अब कति छ त, तिनटैको इन्टरसेक्सन कति छ, एक्स छ। सो यसलाई चाहिँ एक्स लेखिहाल्ने, ठिक छ। जति छ 5 छ भने 5 लेख्ने, 6 छ भने 6, अहिले थाहा छैन हामीले एक्स भनेका छौँ, सो एक्स लेख्ने, ठिक छ। त्यसपछि अर्को कुरा के गर्नु पर्यो यसपछि? यो तिनवटा ठाउँलाई फिल गर्नु पर्यो। यसको लागि कति सजिलो छ, पहिला हेर्ने भी र बीको इन्टरसेक्सन कति छ, यहाँ माथि खोज्ने भी र बी, भी र बीको इन्टरसेक्सन 7 छ भनेको यो टोटल मिलाएर जम्मा यो यहाँका र यहाँका दुइटै मिलाएर कति हुनुपर्ने हो? 7 हुनुपर्ने हो है। यो र यो दुइटैको मिलाएर भनेको भी र बीको इन्टरसेक्सन भनेको यो यति ठाउँ मिलाएर चाहिँ भनेको यो ठाउँ र यो ठाउँ मिलाएर 7 हुनुपर्ने हो। अब 7 मध्ये एक्स जना त यहाँ भरिसके, एक्स स्टुडेन्ट्स त लेखिहाल्यो, एक्स प्लेयर्स त यहाँ हामीले लेखिसक्यो होइन, एक्स स्टुडेन्ट्सलाई यहाँ लेखिसक्यौँ भनेको एक्स भनेको एकजना पनि हुनसक्छ, दुईजना, तिनजना, चारजना जति पनि हुन सक्छन् भनेको केही विद्यार्थीहरू लेखिहाले। एक्स जना थिए, सरी 7 जना थिए, यो टोटलभित्र आउने भनेको 7 जना हुन्। 7 जना मध्ये केही विद्यार्थीहरू हामीले लेखिसक्यौँ भनेपछि अब कति बाँकी छन् भन्दाखेरि यहाँ जति लेख्यौँ त्यसलाई घटाउनु पर्ला। जस्तै 1 लेखेको भएपछि 7मा 1 घटाएर 6 लेख्थ्यौँ यहाँ है। तर हामीले एक्स लेखेका छौँ भनेपछि अब के गर्ने, टोटल भनेको 7 हो। सो 7मा चाहिँ हामीले एक्स लेखिसकेका छौँ, त्यही भएर 7 माइनस एक्स लेख्ने है। यो ठिक छ, यो बुझ्नुभयो होला। सेम तरिका यहाँ पनि गर्ने हो। बी र सीको इन्टरसेक्सन कति छ त? बी र सीको इन्टरसेक्सन भनेको 4 छ भनेको यो टोटल यो भित्र चाहिँ आउनुपर्ने हो नि 4। 4 मध्ये हामीले चाहिँ एक्स फिल गरिसक्यौँ यो बिचमा, यो टोटल आउनुपर्ने हो नि 4, यो भित्र आउनुपर्ने हो नि 4, 4 मध्ये एक्स फिल गरिसक्यौँ भनेपछि कति बाँकी त भनेपछि एक्स जति फिल गरेका छौँ त्यतिलाई घटाइदिने। 4मा चाहिँ हामीले एक्स फिल गरेका छौँ, एक्स स्टुडेन्टलाई फिल गरेका छौँ भने 4मा चाहिँ एक्सलाई माइनस गरिदिने है। सेम यहाँ पनि बी र सीको इन्टरसेक्सन कति छ? बी र सीको इन्टरसेक्सन 5 छ। सो यो ठाउँमा चाहिँ हाम्रो कति आउँछ त? यो दुइटै मिलाएर चाहिँ 5 आउँछ भनेको यो ठाउँ यो ठाउँ मिलाएर 5 हुनुपर्ने हो। अब यो ठाउँमा चाहिँ हामीले यो यति ठाउँमा चाहिँ एक्स भरिसक्यो भने कति बाँकी त? 5 जना मध्ये यो टोटल 5 आउनुपर्ने, 5 मध्ये एक्स फिल गरिसक्यो कति बाँकी त? सो हामीले चाहिँ कति बाँकी भन्दाखेरि जति फिल गरिसक्यो त्यसलाई माइनस गर्ने। सो यहाँनिर चाहिँ हामीले चाहिँ 5मा चाहिँ एक्स फिल गरेको छौँ, त्यही भएर चाहिँ एक्सलाई माइनस गर्ने है। त्यसपछि यो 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 चारवटा ठाउँ त फिल गरिसक्यौँ, अब यो तिनवटा ठाउँलाई फिल गर्नु पर्यो, यसपछि क्रमशः फिल गर्ने है। अब त्यसको लागि चाहिँ हामीले चाहिँ ल यो ठाउँ फिल गर्नुको लागि के गर्ने त? अप्ठ्यारो मान्नु परेन, क्वेसन सजिलै छ, यसलाई चाहिँ म सजिलो तरिकाले बुझाइदिन्छु। यो ठाउँ फिल गर्नुको लागि धेरै विद्यार्थीले यहाँनिर गल्ती गरेको मैले मेरो स्कुलमा देखेको थिएँ। सो हजुरले चाहिँ यहाँनिर हेर्नुहोस् के गर्ने त, यसको लागि चाहिँ हेर्नु होला है, म यहाँ राम्ररी सम्झाइदिन्छु। यसमा सुरुमा हजुरले बुझ्नुपर्ने कुरा भनेको चाहिँ यो भीभित्र कति स्टुडेन्ट्स आउने हुन्, यो भीमा 23 आउनुपर्ने हुन्, यो टोटलभित्र कति आउनुपर्ने हुन्? 23। अब हामीले चाहिँ यो टोटल 23 आउनुपर्ने हुन्। हामीले यो ठाउँ यो ठाउँ यो ठाउँमा केही विद्यार्थीहरूलाई लेखिसके। अब जति विद्यार्थीहरू लेखिसके, यो ठाउँमा केही विद्यार्थी, यो ठाउँमा केही विद्यार्थी, यो ठाउँमा केही स्टुडेन्ट्स आइसके अनि जति विद्यार्थी पनि लेखिसके त्यसलाई चाहिँ माइनस गर्नुपर्ने हुन्छ। सो माइनस गर्नु पर्यो यो सबैलाई चाहिँ है। सो यहाँ ब्राकेटमा लगाएर सबैलाई लेखिहालौँ, 7 माइनस एक्स अनि यो प्लस अनि चाहिँ एक्स अनि प्लस 4 माइनस एक्स। अब हामीले चाहिँ माइनस गर्दैछौँ यो पुरैलाई। अब हामीले चाहिँ के गरौँ भने 23 अनि माइनसले भित्र मल्टिप्लाई गर्दै हेरौँ। अब एक एउटा काम अर्को गरिहालौँ, यो माइनस एक्स प्लस एक्सदेखि काटिहालौँ, 0 भइहाल्यो घटेर। त्यसपछि यो बाँकी रहेकोलाई हामीले चाहिँ यहाँ माइनसले मल्टिप्लाई गर्दै बाहिर ल्याउँ, माइनस प्लस माइनस 7को 7 माइनस प्लस माइनस 4को 4 यो माइनस माइनस प्लस एक्सको एक्स है। त्यसपछि हामीले चाहिँ यो 23 लेख्यौँ। अब त्यसपछि 23मा चाहिँ यो घटाउने हो। अब हजुरले एकैचोटि घटाउँदा पनि हुन्छ, अब सानसानो गरेर घटाउँदा पनि हुन्छ। यो झन्झट भन्दा त एकैचोटि घटाउँ। यो सबै घटाउँदाखेरि चाहिँ हाम्रो चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ 12 हुन्छ। कसरी हुन्छ भनेर कन्फ्युज हुने, यसरी हुन्छ। 23मा चाहिँ माइनस गर्नु होला, 7 माइनस 4 भनेको 11 माइनस गर्ने त हो, त्यो भनेको चाहिँ हाम्रो 12 आउँछ। ठिक छ, 23मा यो जुन लेखेको छ त्यसलाई माइनस गर्नु होला, 12 आउँछ। सो यति भनेको त 12 भइहाल्यो, प्लस एक्स बाँकी छ, सो प्लस एक्स लेख्ने। के आन्सर आयो? 12 प्लस एक्स। सो यहाँ 12 प्लस एक्स लेख्ने। अब यति क्यालकुलेसन गर्न त ठाउँ हुँदैन नि, यता हुन्छ भने लेख्नु होला, यहीँ लेख्नु राम्रो हुन्छ। अब लेख्नुहुन्न भने चाहिँ यसरी रफमा गरेर यहाँ लेख्नु होला। ठिक छ, सेम तरिकाले यसमा पनि गर्ने हो। बीमा 15, यो टोटल घेराभित्र कति आउनुपर्ने हो? 15। सो 15 लेख्ने, माइनस गर्ने। यो टोटलभित्र आउने भने 15, हामीले यो ठाउँ फिल गर्दैछौँ है, त्यही भएर चाहिँ यहाँ यो निकाल्नको लागि के गर्ने भन्दा यो टोटल 15 आउनुपर्ने हुन्। यो तिनवटा ठाउँ लेखिसक्यो, यो तिनटैले माइनस गर्ने, ब्राकेटमा राख्ने पहिला पहिला यो सबैलाई प्लस गरौँ अनि चाहिँ पछि माइनस गरौँ है। अब 7 माइनस एक्स अनि योवाला प्लस एक्स अनि चाहिँ यो प्लस 5 माइनस एक्स। अब यहाँ प्लस माइनसवाला काटिहालौँ अनि चाहिँ 15 माइनस प्लस माइनस 7को 7 माइनस प्लस माइनस 5को 5 माइनस माइनस प्लस एक्सको एक्स है। त्यसपछि यो सबै माइनस गर्दाखेरि चाहिँ कति हुन्छ भन्दाखेरि 3 आउँछ। हेर्नुहोस् है, 15मा 5 माइनस गरौँ 10, 10मा चाहिँ 7 माइनस गरौँ 3 होइन, प्लस एक्सको प्लस एक्स भने 3 प्लस एक्स आयो, 3 प्लस एक्सलाई यहाँ फिल गर्ने। ठिक छ, त्यसपछि यो यो पनि सेम तरिकाले निकालेको हो। यसमा पनि ल यो पनि सम्झाइदिन्छु। यसमा हाम्रो चाहिँ सीमा आउनुपर्ने हुन् 20, भनेको यो भित्र आउनुपर्ने हुन् कति त 20। सो अब हामीले चाहिँ के गर्नु पर्यो, 20मा चाहिँ जो जो आइसक्यो त्यसलाई चाहिँ माइनस गरिहाल्ने। भनेपछि यो ठाउँ भर्नुको लागि यो तिनवटा ठाउँ लेखिसकेँ, यो भित्र चाहिँ हामीले यो तिनवटा ठाउँ फिल गरिसक्यो, यो तिनटैले माइनस गरिदिने। के केलाई त यो 4 माइनस एक्स, त्यसपछि यो बिचको एक्स, त्यसपछि यो प्लस यो वाला 5 माइनस एक्स, यो तिनटैले माइनस गर्ने। यो दुइटालाई काटिहालौँ, प्लस माइनस छ, माइनस माइनस प्लस माइनस 4को 4, माइनस प्लस माइनस 5को 5, माइनस माइनस प्लस एक्सको एक्स है। त्यसपछि चाहिँ यसमा चाहिँ माइनस गरौँ भनेको 11 आउला होइन, 11 माइनस 11 हेर्नु है, यति भनेको चाहिँ 11 आउला, त्यसपछि प्लस एक्सको प्लस एक्स, सो यहाँनिर 11 प्लस एक्स। ठिक छ नि, बुझ्नुभयो नि? यदि बुझ्नुभयो भनेपछि अहिलेसम्म लाइक गर्नु भएन भनेपछि त्यो मेरो लागि चाहिँ म रिक्वेस्ट बार बार गर्दैछु, किनकि हजुरहरूले गर्दाखेरि नै केही मेरो यहाँ मोटिभेसन बढ्ने गर्छ है। त्यही भएर चाहिँ मैले हजुरले लाइकको लागि रिक्वेस्ट गर्दैछु है, हजुरले चाहिँ त्यो मेरो सानो रिक्वेस्टलाई एक्सेप्ट गर्नुहोला है। ल त्यसपछि चाहिँ हामीले चाहिँ लास्टमा बाहिरपट्टि कम्प्लिमेन्ट चाहिँ 15 छ, सो यहाँ 15 चाहिँ फिल गर्नु पर्यो है। त्यति हो, यो बुझ्नुभयो नि? मलाई आशा छ मैले चाहिँ मेरो पुरै कोसिस गरेको छु बुझाउनुको लागि, सो हजुरले अवश्य बुझ्नुभयो होला है। ल बुझ्नुभयो भनेपछि केही त लेखिदिनु होला नि है। ल त्यसपछि कहीँ हामीले चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि यो फिल गरिसक्यौँ, क्वेसनले त्यही भनेको थियो। त्यसपछि यहाँ दोस्रो हामीलाई के भनेको छ, find how many students played all the 3 games भनेको छ। सबै गेम खेल्ने कति छन् भने त्यो एक्सको हो होइन, एक्सको भ्यालु फाइन्ड गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले के गर्ने भन्दा यहाँ सबभन्दा ठुलो भ्यालु भनेको युको भ्यालु हो, युको भ्यालु दिएको छ भने यसैको युज गरेर हामीले फाइन्ड गर्ने। फ्रम भेन डायग्राम युको युज गर्ने, यु भनेको यो सब कुछलाई जोड्ने हो। सो यो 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 अनि यो बाहिरको यो सबैलाई प्लस गर्नु है। यो 12 प्लस एक्स प्लस यो 7 माइनस एक्स, अनि त्यसपछि यो प्लस 3 प्लस एक्स, त्यसपछि प्लस अनि चाहिँ यो 4 माइनस एक्स, त्यसपछि प्लस अनि यो वाला एक्स, त्यसपछि प्लस अनि यो वाला 5 माइनस एक्स, त्यसपछि प्लस, त्यसपछि यो वाला यो, त्यसपछि यो बाहिरको यो। अब यहाँ प्लस एक्स माइनस एक्स काटिहालौँ, त्यसपछि यहाँ पनि माइनस एक्स प्लस एक्स काटिहालौँ, यो पनि सेम काटिहालौँ। अब बाँकी रहेको यो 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 अनि यो अनि यो सबैले प्लस गर्दाखेरि चाहिँ 57 आउँछ। अनि एउटा एक्स बाँकी रहेको छ यहाँनिर प्लस एक्स, सो प्लस एक्सलाई यहाँनिर लेख्यौँ, एक्सको एक्स छ, यो प्लस 57 हो, यो अर्को साइडमा लाग्दाखेरि माइनस 57, यसमा यो माइनस गर्दाखेरि चाहिँ होइन एक्सको एक्स 60मा चाहिँ 57 माइनस गर्दाखेरि चाहिँ 3 हुन्छ होइन। अनि चाहिँ एक्स भनेको चाहिँ के भनेको थियो हामीले चाहिँ, एक्स भनेको चाहिँ तिनटैको इन्टरसेक्सन भनेको थियो। सो यो इक्वल टु हामीले चाहिँ तिनटैको इन्टरसेक्सन लेख्न सक्यौँ। So hence 3 students played all 3 games है, सबै गेम खेल्ने वाला कति स्टुडेन्ट्स रहेछन्, 3 रहेछन् है। ठिक छ नि, बुझ्नुभयो होला। त्यसपछि अर्को थर्ड नम्बरमा अर्को हामीलाई के भनेको छ, find how many students played all 3 games भनेको थियो। यो त यो बी नम्बरमा रहेछ, दोस्रो क्वेसन रहेछ। थर्डमा चाहिँ हामीलाई how many played only volleyball and cricket, only volleyball and cricket हेर्नु है, भलिबल र क्रिकेट खेल्ने भनेको हेर्नु होला, भलिबल र क्रिकेट खेल्ने भनेको यो भित्र आउँछन्, भलिबल र क्रिकेट दुईको इन्टरसेक्सन भनेको यो हो होइन। तर भलिबल र क्रिकेट मात्र, भलिबल र क्रिकेट मात्र के यो बास्केटबलमा आउनु भएन भनेपछि यो पुरै ठाउँ त भलिबल क्रिकेटको हो, यो पुरै ठाउँ, तर चाहिँ यो बास्केटबलले घेरेको ठाउँ पनि छ यहाँ, यो ठाउँलाई बास्केटबलले घेरेको ठाउँ भन्न सक्यौँ होइन। भनेपछि भलिबल र क्रिकेट मात्र खेल्ने भनेको यो ठाउँ, यो ठाउँ भने चाहिँ number of only volleyball intersection cricket हो। सो यो ठाउँको हामीले चाहिँ आन्सर निकाल्नुपर्ने हुन्छ। So from Venn diagram the number of student who played only volleyball and cricket equal to यो ठाउँ हो। योलाई हामीले के, योलाई चाहिँ ओन्ली भलिबल एन्ड क्रिकेटलाई लेख्दाखेरि चाहिँ number of only volleyball and cricket लेख्दाखेरि number of only B intersection C लेख्नु पर्यो। त्यसपछि यो भनेको चाहिँ हाम्रो चाहिँ बी सीको इन्टरसेक्सन ओन्ली भनेको यो ठाउँ हो, 4 माइनस एक्स, 4को 4 माइनसको माइनस एक्स भनेको चाहिँ कति निकालेको थियो भर्खर, एक्स भनेको 3 छ, सो यसको ठाउँमा चाहिँ 3 लेख्नु पर्यो। 4 माइनस 3 भनेको 1 भइहाल्यो, ठिक छ नि। ल त्यसपछि क्वेसन नम्बर 5, क्वेसन नम्बर 5 मा out of total students who participated in an examination 40% passed in science है। अब यसो हो, यसलाई चाहिँ पनि यस्तै बुझ्दै उ गरौँ, सजिलो हुन्छ हजुरलाई पनि। अब यहाँनिर हेरौँ है, हामीलाई चाहिँ विषयको कुरा भइरहेछ, एउटा साइन्सको, एउटा म्याथमेटिक्सको, एउटा चाहिँ नेपालीको, तिनवटाको कुरा भयो। त्यही भएर सुरुमा हामीले लेट गरौँ, let S M and N denote the sets of students who pass the examination in science, math and Nepali, अनि त्यसपछि रिस्पेक्टिभली पनि लेखिहालौँ है, टिआइबिइएलवाई रिस्पेक्टिभली। क्रमशः हामीलाई चाहिँ के भन्यो भन्दाखेरि एसले चाहिँ साइन्समा पास हुने, एमले चाहिँ म्याथमा पास हुने, एनले चाहिँ नेपालीमा पास हुने स्टुडेन्ट्सको सेटलाई चाहिँ यहाँनिर जनाउँछ भनेर भनिहाल्यौँ है त। त्यसपछि चाहिँ हामीले चाहिँ दिएको कुराहरूलाई फटाफट लेखिहालौँ। सुरुमा के भनेको थियो, 40% passed in science, so number of S भनेको चाहिँ 40 भइहाल्यो, ठिक छ। त्यसपछि 45% इन म्याथमेटिक्स, सो म्याथमेटिक्समा पास हुने नम्बर अफ एम भनेको चाहिँ 45। त्यसपछि चाहिँ 50% in Nepali, number of N भनेको चाहिँ 50%। त्यसपछि चाहिँ similarly 10% passed in science and mathematics, science and म्याथमेटिक्समा pass हुनेवाला चाहिँ है, साइन्स इन्टरसेक्सन एम भनेको चाहिँ 10%। 20% in mathematics and Nepali, 20% चाहिँ म्याथमेटिक्स र नेपाली। सो यहाँ number of mathematics intersection Nepali भनेको चाहिँ 20%। त्यसपछि चाहिँ number of S intersection N, S intersection N भनेको चाहिँ यहाँ हेर्नु के लेखेको मैले भन्दाखेरि चाहिँ यहाँनिर हेर्नुहोस् त, 15% in science and Nepali भनेको थियो। त्यही भएर साइन्स एन्ड नेपाली भनेको साइन्स इन्टरसेक्सन नेपाली, त्यो भनेको 15%। त्यसपछि बट यहाँ है, यहाँ त पास भएको थियो। त्यसपछि but 5% failed in all the three subjects, 5% फेलै भए, पास भएन भने चाहिँ कम्प्लिमेन्ट दिएको थियो भनेको फेल हुनेवाला। यहाँ पास हुने कुरा भइरहेको छ, त्यो अलगै कुरा गऱ्यो भने फेल हुने भनेको कम्प्लिमेन्ट दिएको। सो तिनटै कम्प्लिमेन्ट भयो होइन, whole complement of number of A S union M union N भयो। त्यसपछि यो भनेको चाहिँ 5 होइन, तिनटैमा फेल हुने भनेको तिनटैको होल कम्प्लिमेन्ट भनेको चाहिँ 5% है। अब त्यसपछि हामीलाई क्वेसन सोधिएको थियो सुरुमा त find the percentage of students who passed in all three subjects भनेको छ। तिनटैमा पास हुने भनेको तिनटैको इन्टरसेक्सन हो, तिनटैको इन्टरसेक्सन हामीलाई थाहा भएन होइन, यो चाहिँ हामीले निकाल्नुपर्ने छ, ठिक छ। त्यसपछि यहाँ यो कुरा गर्दा गर्दा हामीले के बुझ्नुपर्छ भन्दाखेरि टोटल पर्सेन्टेज भनेको 100% हुन्छ। त्यही भएर चाहिँ टोटल विद्यार्थीहरू जति पनि होलान् होइन, त्यसलाई चाहिँ हामीले 100% भन्नुपर्छ। सो यहाँ नम्बर अफ you भनेको 100% दिएको छैन, हामीले आफैले लेख्नुपर्छ। नम्बर अफ you भनेको 100% होइन, फुल पर्सेन्टेज आउनु भनेको कति त 100% होइन र, हो, त्यही भएर चाहिँ 100% लेखिदिउँ है। 100% लेखिसकेपछि फर्स्टमा हामीलाई भनेको छ, के भनेको थियो त, अल थ्री सब्जेक्टमा पास हुनेवालाको पर्सेन्टेज लेख भनेको थियो। सो अब फाइन्ड गर्नुको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि नम्बर अफ you थाहा छ हामीलाई, त्यही भएर नम्बर अफ युकै युज गरौँ, फर्मुला युज गरौँ। भेन डायग्राम पछि बनाएको हो, फर्मुला युज गर्दैछौँ है त सुरुमा। सो फर्मुला युज गरौँ यहाँ दिएको अनुसार नम्बर अफ you भनेको चाहिँ number of S plus number of M minus M plus number of N minus number of S intersection M minus number of M intersection N minus number of S intersection M plus number of S intersection M intersection N plus number of S union M union N हो, एनको होल कम्प्लिमेन्ट होइन। यो फर्मुला हामीले चाहिँ यहाँनिर युज गऱ्यौँ। युज गरिसकेपछि हामीले चाहिँ यहाँनिर चाहिँ भ्यालुहरू पुट गर्नुपर्ने हुन्छ। यो भनेको चाहिँ 100% होइन, यो भनेको 100%, एस भनेको 40, एस भनेको 40%, एम भनेको 45%, त्यस्तै एन भनेको चाहिँ यहाँ 50%, माइनसको माइनस, त्यसपछि एस इन्टरसेक्सन एम भनेको चाहिँ हाम्रो 10%, 10% माइनसको माइनस, एम इन्टरसेक्सन एन भनेको 20%, यसको ठाउँमा 20% माइनसको माइनस, एस इन्टरसेक्सन एम भनेको चाहिँ 15%, यसको ठाउँमा चाहिँ 50% प्लसको प्लस, तिनटैको इन्टरसेक्सन भनेको हामीले चाहिँ निकाल्नुपर्ने छ, त्यही भएर यसको ठाउँमा जस्ताको त्यस्तै प्लसको प्लस, यो तिनटैको होल कम्प्लिमेन्ट भनेको चाहिँ 5% छ, यसको ठाउँमा चाहिँ 5%। अब 100को 100 यो सबलाई प्लस माइनस गर्नुहुन्छ भनेपछि हजुर चाहिँ 95% पाउनुहुनेछ। अनि यो बाँकी रहेको वाला चाहिँ जस्ताको त्यस्तै लेखिदियौँ है। त्यसपछि हामीले यसको भ्यालु निकाल्नुपर्छ भने यसलाई यहाँनिर राख्ने, यो प्लस 95लाई अर्को साइडमा लगेर घटाउने, माइनस गर्ने 95लाई है। त्यसपछि 100%मा 95%लाई माइनस गर्दाखेरि चाहिँ कति आउँछ त, यसको आन्सर कति भयो त हाम्रो 5% भयो, ठिक छ। हामीलाई भनेको थियो तिनटै सब्जेक्टमा पास हुनेवाला कति थिए त्यो निकाल भनेको थियो, त्यो भनेको चाहिँ तिनटै सब्जेक्टमा पास हुनेवाला 5% स्टुडेन्ट्स रहेछन् है। अब त्यसपछि अर्को कुरा हामीलाई चाहिँ बी नम्बर भनेको दोस्रो क्वेसनमा find the percentage of student who passed in only one subject, एउटा मात्र सब्जेक्टमा पास हुने फाइन्ड गर भनेको थियो। एउटा मात्र सब्जेक्टमा पास हुने भने भेन डायग्रामबाट एकदमै सजिलो हुन्छ, फटाफट हुन्छ। फर्मुला युज गरेर बनाउन सकियो, नसकिने होइन, तर धेरै ठुलो हुन्छ। अब एउटा क्वेसनको लागि त्यति धेरै ठुलो भनेको यति यति पुग्छ। अब यति ठुलो एउटा सानो क्वेसनको लागि त गर्न चाहिँ त्यहाँनिर चाहिँ धेरै टाइमको वेस्ट हो। त्यही भएर चाहिँ हामीले त्यसरी फर्मुलाबाट बनाउनु अलि जरुरी छैन, ठिक छ। हजुरले पहिला भेन डायग्राम बनाउनु होला, पछि भेन डायग्रामको युज गरेर बनाएको भन्दा फुल मार्क्स पाइहाल्नुहुन्छ, त्यसमा केही पनि फरक पर्दैन। सो यसमा चाहिँ अर्को हामीलाई चाहिँ अब के गरौँ, सुरुमा चाहिँ भेन डायग्राम बनाउनु भनेको यहाँ यो भी नम्बरमा भनेको छ, भनेको पाँचौँ क्वेसन चाहिँ show the information in the Venn diagram भनेको कारण चाहिँ हामीले भेन डायग्राममा सो गरिरहेका छौँ। सो यसमा चाहिँ भेन डायग्राम बनायौँ। सुरुमा हामीले चाहिँ तिनटैको इन्टरसेक्सन फाइन्ड गरिसकेका थियौँ, यहाँ चाहिँ 5%। सो यसमा चाहिँ 5% फिल गऱ्यौँ। त्यसपछि एस र एमको इन्टरसेक्सन भनेको चाहिँ कति छ त्यो हेरौँ। हेर्नुहोस् त, एस र एमको इन्टरसेक्सन 10 छ। सो यसमा चाहिँ टोटल आउनुपर्ने हो 10, यहाँ 5 आइसक्यो भने 5 बाँकी, ठिक छ। त्यसपछि यहाँ 5 भयो। त्यसपछि चाहिँ एस र एनको हेरौँ त, एस र एनको चाहिँ कति छ, 15 छ होइन, 15 छ भनेपछि यो ठाउँमा चाहिँ 5 फिल गरिसक्यौँ भनेपछि यो टोटल ठाउँमा 15 आउनुपर्ने हो, 5 आइसक्यो भनेपछि कति बाँकी त 10% बाँकी, त्यही भएर यहाँ 10% लेखिहाल्यौँ। त्यसपछि एम र एनको इन्टरसेक्सन, एम र एनको इन्टरसेक्सन भनेको चाहिँ कति छ, 20% छ होइन। अब यो टोटलमा आउनुपर्ने हो 20%, 20% मध्ये कति आइसक्यो त 5%, कति बाँकी त 15%, ठिक छ। अब यो ठाउँमा हेरौँ, यसको लागि चाहिँ यहाँ टोटल पर्सेन्ट कति आउनुपर्ने हो, एसमा आउनुपर्ने हो 40, 40 मध्ये यो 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 तिनवटा आइसक्यो भनेपछि 5 + 5 10, 10 + 10 20, यो टोटल आउनुपर्ने हो 40, 40मा 10 20 आइसक्यो भने कति बाँकी त 20%, त्यही भएर 20% यहाँ लेख्यौँ। त्यसपछि एममा हामीले भनेको 45, 45 मध्ये यहाँ 5 5 भनेको 10, 10 + 15 25 25% आइसक्यो। टोटल चाहिँ हाम्रो आउनुपर्ने हो 45, 45 मध्ये 25 आइसक्यो भने कति बाँकी त? 20%। त्यसलाई यहाँनिर लेखिहाल्ने। त्यसपछि यो एनमा हाम्रो 50% हो। 50%मा चाहिँ 10 अनि चाहिँ यहाँ 20 प्लस 10 30 आइसक्यो। टोटल आउनुपर्ने हो 50, 50मा चाहिँ यो तिनटैले प्लस गर्दाखेरि 30 आइसक्यो। 50मा 30 आइसक्यो भने कति बाँकी त? 20%, ठिक छ। ल, त्यसपछि यो कम्प्लिमेन्ट, तिनटैको कम्प्लिमेन्ट भनेको हामीलाई यहाँ दिएको थियो 5%, यसको ठाउँमा चाहिँ 5% लेखिहाल्यो है। त्यसपछि चाहिँ अर्को क्वेसन हामीलाई चाहिँ अब क्वेसन नम्बर 2मा के भनेको थियो? Find the percentage of student who passed in only one subject। एउटा सब्जेक्टमा मात्र पास हुने भनेको थियो। एउटा सब्जेक्टमा मात्र पास हुने भनेको यो साइन्स अन्ली, त्यसपछि म्याथमेटिक्स अन्ली, त्यसपछि यहाँनिर नेपाली अन्ली, यो तिनटैको अन्लीवाला चाहिँ हामीले चाहिँ के गरिदिने? जोडिदिने। भनेको एउटा मात्र विषय भनेको यो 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 तिनटै ठाउँलाई चाहिँ हामीले प्लस गर्नुपर्ने हुन्छ। त्यहाँपछि the percentage of students है who passed in only one subject होइन, एउटा मात्र सब्जेक्टमा पास हुने पर्सेन्टेज भनेको चाहिँ कसरी निकाल्ने? यो वाला तिनटैलाई प्लस गर्ने। यो तिनटै भनेको यो number of only S plus यो भनेको चाहिँ नम्बर अफ अन्ली एम, त्यसपछि चाहिँ प्लस यो वाला भनेको चाहिँ नम्बर अफ अन्ली एन। त्यसपछि चाहिँ हामीले चाहिँ यो तिनटै प्लस गर्ने भने 20 plus 20 plus 20 हो, 20 plus 20 plus 20। यो कहाँबाट लेखेको? 20%, 20%, 20, 20%। माथि त कहीँ पनि दिएको छैन, हामीले चाहिँ यहाँ भेन डायग्रामबाट लेखेको। सो यहाँ ब्राकेटमा हामीले फ्रम भेन डायग्राम लेखिहाल्यौँ है। त्यो तिनटैले प्लस गर्दाखेरि 20 plus 20 plus 20% भनेको चाहिँ कति? 60% भइहाल्यो। त्यो यसको आन्सर कति भयो? 60% भइहाल्यो है। ल, त्यसपछि अर्को क्वेसन हामीलाई चाहिँ के भनेको छ त? अर्को क्वेसन यतापट्टि, आन्सर यतापट्टि भयो, अप्ठ्यारो नमान्नु होला। यहाँ यसमा के भनेको छ? Find the percentage of students, same सेमै छ माथिको जस्तो, एउटा मात्र फरक हेर्नुहोस् त। अन्ली वान सब्जेक्ट भनेको थियो माथि, यहाँ अन्ली टू सब्जेक्ट। माथि चाहिँ एउटा मात्र विषयमा भनेको दुईवटा मात्र विषयमा पास हुनेवाला भनेको थियो। दुईवटा मात्र भनेको चाहिँ या त यसको यसको मात्र भनेको यो वाला, त्यस्तै यसको यसको भनेको यो, त्यसै यसको र यसको भनेको यो, भनेको अन्ली टू सब्जेक्टमा पास हुने भनेको चाहिँ या त साइन्स र म्याथ अन्ली हुनु पर्यो, या त म्याथ र यो अन्ली हुनु पर्यो, या त साइन्स र नेपाली अन्ली हुनु पर्यो। त्यसको लागि चाहिँ हामीले चाहिँ यो भनेको त यसको यसको त भइहाल्यो होइन। यो पुरै ध्यान दिनु होला है, यो पुरै भनेको एस इन्टरसेक्सन एम हो होइन। यो ठाउँलाई के भन्छौँ? एस इन्टरसेक्सन एम, एस र एमको इन्टरसेक्सन भन्छौँ यो ठाउँलाई है। यो ठाउँ त एस र एममा पास हुनेवालाको भइहाल्यो, तर यसमा चाहिँ एनले पनि घेरिएको छ भनेपछि त यसमा त फेरि एनमा पनि पास हुनेवाला 5% त आइहाल्यो। त्यही भएर हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि एस र एममा मात्र पास हुने भनेको यति ठाउँ हो, त्यो एउटा यो ठाउँ, त्यस्तै यसमा र यसमा पास हुने भनेको यो ठाउँ, यसमा र यसमा मात्र पास हुने भनेको यो ठाउँ। यो तिनटै मात्र मात्र वालावालालाई जोडिदिने हो, दुईटामा मात्र पास हुनेवाला निकाल्यो। यहाँ यस्तो क्वेसन आयो, अन्ली टू सब्जेक्ट भन्यो भने, अन्ली टूवाला भन्यो भने यो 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 भित्रको नलिने, यो तिनटालाई जोड्ने। अन्ली टू भन्यो भने यो तिनटालाई जोड्ने, अन्ली वान भन्यो भने योभन्दा बाहिरको यो तिनटालाई जोड्ने, अन्ली वान भन्यो भने यो यो यो, अन्ली टू सब्जेक्ट्स भन्यो भने चाहिँ यो यो यो, ठिक छ। त्यही भएर यो तिनटैले यहाँनिर प्लस गरेका छौँ। अर्को साइडमा number of only S intersection त्यस्तै गरेर अरू लेखेका छौँ, यतापट्टि छँदैछ। त्यही भएर percentage of student who pass in only two subjects is equal to, त्यही भएर तिनटै ठाउँ जुन अहिले मैले भर्खरै भने number of only S intersection M होइन, यो वाला यतापट्टि हेर्नु होला, एस इन्टरसेक्सन एम अन्ली भनेको यो वाला है। त्यसपछि यहाँनिर चाहिँ हामीले अर्को भने चाहिँ number of only S intersection N, S intersection M भनेको चाहिँ अन्ली भनेको यो वाला। त्यसपछि चाहिँ यहाँनिर number of only M intersection N भनेको एम इन्टरसेक्सन एन अन्ली भनेको यो वाला। यो तिनटैले प्लस गऱ्यौँ भनेको 5, 10 अनि 15% वालालाई लेखिहाल्यौँ होइन। यो यहाँ यो भनेको चाहिँ अब यहाँ भ्यालु अलि अगाडि पछाडि भएछ। यो भनेको चाहिँ हाम्रो चाहिँ 10, यो भनेको चाहिँ यता छ 5%, यो भनेको चाहिँ यता छ, अनि यो भनेको चाहिँ यता छ होइन। यो तिनटैको भ्यालु पुट गऱ्यौँ भनेर बुझ्नु होला, अगाडि पछि लेखेको फरक परेन यसमा चाहिँ। त्यसपछि यो सबैले प्लस गर्दाखेरि 30% भइहाल्यो है। त्यसपछि चाहिँ अर्को लास्ट क्वेसन भनेको यसको लास्ट क्वेसन चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ अर्को क्वेसनमा हामीलाई चाहिँ find the percentage of student who passed in at least one subject, at least one subject, कमसेकम एउटा सब्जेक्टमा पास हुनु पऱ्यो भने दुईवटामा पास भए फरक परेन, तिनवटामा पनि पास भए फरक परेन, कमसेकम एउटामा पास हुने। यसो एटलिस्ट भन्यो भने यस्तो इक्जाममा आउने क्वेसनहरू यस्तै क्वेसन हो। यो तिनवटा क्वेसन एकदमै इम्पोर्टेन्ट क्वेसन हो है इक्जाममा आउने, हजुर फाइनल इक्जाममा आउने, त्यो mid term, first term, pre board सबै इक्जाममा आउन सक्ने क्वेसनहरूमा चाहिँ यो तिनवटा मध्ये एउटा क्वेसन चाहिँ धेरै जसो हुनेछ। हजुरले चाहिँ ध्यान दिनु होला, पछि आएर कमेन्ट पनि गर्नु होला इक्जाम आएको आएन यस्ता क्वेसनहरूमध्ये केही क्वेसन। यो तिनवटा मध्ये एउटा क्वेसन त सोधेकै हुन्छ, धेरै जसो सोध्छ कि होइन। एट मोस्ट भन्छ, एटलिस्ट भन्छ है, त्यस्तै यहाँ अन्ली वान सब्जेक्टमा अन्ली टू सब्जेक्ट होइन, त्यस्तै क्वेसनहरू सोधिरहेको हुन्छ। एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो वाला क्वेसन त। त्यसपछि हामीले चाहिँ क्वेसनले के भन्यो भन्दाखेरि चाहिँ who passed in at least one subject, at least one सब्जेक्टमा कमसेकम एउटामा पास हुनु पर्यो, कमसेकम। यो भनेको त एउटामा पनि पास नहुने अनि यो त आउनु नै भएन। एटलिस्ट वान सब्जेक्टमा कम्तीमा एउटामा पास हुने भनेपछि यो आउनै भएन भने यो बाहेकको जुन जुन यो ठाउँ छ यो ठाउँलाई चाहिँ हामीले लेख्नुपर्ने, यो भनेको तिनटैको युनियन हो। त्यही भएर चाहिँ हामीले चाहिँ यहाँ एटलिस्ट वान सब्जेक्ट भन्दाखेरि तिनटैको युनियन हो भनेर बुझ्नु होला।
वाइ र एमको अन्ली इन्टरसेक्सन भनेको यो ठाउँ हो, यसमा चाहिँ कति फिल गर्ने, यहाँ 5 छ भने 5 फिल गर्ने है। अनि कम्प्लिमेन्ट पनि 10 दिएको छ, यसलाई पनि बाहिर फिल गर्न सक्यौँ हामीले, ठिक छ। अब के के फिल गरेका छौँ, यो भइहाल्यो, त्यस्तै यो भइहाल्यो, यो भइहाल्यो, यो भइहाल्यो हैन, अनि यो बिचको ठाउँ पनि फिल गरिहाल्यो। यति फिल गरिसकेपछि अब अरू बाँकी रहेका यो तिनवटा ठाउँलाई कसरी फिल गर्ने त? यो क्वेसन आउन सक्छ, अप्ठ्यारो लाग्न सक्छ, अप्ठ्यारो मान्नु परेन, अप्ठ्यारो मान्नु परेन, सजिलै हो, म सम्झाउँछु हजुरलाई, हेर्नु होला है के गर्ने। सुरुमा हामीले चाहिँ हेर्नुहोस् त, एउटा मात्र ठाउँ बाँकी रहेको भनेको यहाँ छ हैन, यसमा चाहिँ यो ठाउँ, यो ठाउँ, यो ठाउँ फिल गरिहाल्यौँ, यो मात्र ठाउँ बाँकी छ। यसको लागि चाहिँ के गर्न सक्यौँ भन्दाखेरि यो टोटल भनेको चाहिँ यो हेर्नुहोस् त मधुपर्कको लागि हो, मधुपर्कमा 25 आउने रहेछन्। यो टोटल घेराभित्र कति स्टुडेन्ट्स आउनुपर्ने हो, कति पिपुल आउनुपर्ने हुन्, 25 है, 25 छ भने 25 आउनुपर्ने हुन्। 25 मध्ये हामीले यो तिनवटा लेखिसक्यो भने कति बाँकी छ त्यो निकाल्नु पर्यो। त्यसको लागि अगाडि यही तरिकाले हामीले निकाल्यौँ। यसमा पनि, यसमा योभन्दा सजिलो छ अझै। 25मा चाहिँ के गरिदिने, माइनस गरिदिने, यो ठाउँ फिल गर्नु छ नि भनेपछि यो तिनवटा ठाउँ त लेखिसकेँ, यो तिनटैले माइनस गरिदिने, माइनस गर्ने के केलाई, योलाई 5लाई पनि माइनस गर्ने, त्यस्तै यो एक्सलाई पनि माइनस गर्ने, त्यस्तै यो 9लाई पनि माइनस गरिदिने, ठिक छ नि। अब 5, यो 25मा 5 माइनस गर्दाखेरि 20, 20मा माइनस गरौँ 9, त्यो भनेको 11 आउँछ, माइनस एक्सको minus x minus x. So हामीलाई चाहिँ के आयो त आन्सर 11 माइनस एक्स। सो यसलाई चाहिँ हामीले यहाँनिर लेखिहाल्ने है। अब यो पनि फिल भयो। त्यसपछि हेर्नु होला है, हाम्रो यो फिल भएको छ, यो फिल भएको छ, यो फिल भएको छ, योमा एउटा मात्र ठाउँ बाँकी छ, यो 15 हो है, यहाँनिर अलिअलि यो गोल लगाउँदाखेरि बिग्रियो। यो यहाँनिर चाहिँ हामीले चाहिँ अब यो फाइन्ड गर्नुको लागि के गर्ने भन्दाखेरि यो टोटलमा होइन, यो टोटल यो जुन छ यो टोटलमा कति आउँछ भनेर थाहा पाउनु पर्ने हुन्छ, ठिक छ। यो टोटलमा थाहा छ, माथि कहीँ हेरौँ त, यो भनेको मुना मात्र, मुनामा नम्बर why छ, एम छ, यो वाला त छैन होइन, यो वाला छैन भनेपछि यसलाई चाहिँ हामीले चाहिँ कसरी लेख्न सक्छौँ होला त? यो ठाउँलाई लेख्नु पर्यो भने के गर्नु पर्ला त? सोच्नुहोस् त, कति सजिलो छ। यहाँनिर हेर्नुहोस् है, वाइ र एनको इन्टरसेक्सन त दिएको छ नि, केही अरू यो ठाउँ फिल गर्नुको लागि हामीलाई चाहिँ यो पुरै थाहा छ कि, जस्तै यहाँ त यो पुरै थाहा थियो, ठिक छ, तर यहाँ एउटा अर्को कुरा थाहा छ हामीलाई चाहिँ, के थाहा छ भन्दाखेरि चाहिँ यो पुरै ठाउँ, यो जुन पुरै ठाउँ छ यो भन्ने थाहा छ। हेर्नुहोस् त, यो पुरै ठाउँ भनेको चाहिँ वाइ र एनको इन्टरसेक्सन, why अनि एनको इन्टरसेक्सन भनेको चाहिँ 15 हो, यो पुरै 15 हो होइन, यो 15 हो भनेपछि 15मा हामीले चाहिँ एक्स लेखिसक्यौँ, कति बाँकी छ भन्दा 15 माइनस एक्स, ठिक छ। सजिलो थियो नि यो पनि, ल यो पनि बुझ्नुभयो होला। अब यो मात्र बाँकी छ, यसको लागि के गर्न सक्छौँ भन्दाखेरि यो टोटल थाहा छ हामीलाई, हेर्नुहोस् त कति हो, 30 हो भने टोटल 30 हो भने 30मा के के आइसक्यो त्यसलाई माइनस गर्नुपर्ने हुन्छ होइन। सो हामीले चाहिँ के गर्नु पर्यो, टोटल 30 हो भने 30मा चाहिँ यो ठाउँ फिल गर्नको लागि यो तिनवटा लेखिसक्यौँ, अनि तिनटैलाई माइनस गर्ने, 5 माइनस यो पनि माइनस गर्ने एक्स, अनि यो दुइटैलाई माइनस गर्ने हो, तर यहाँ 15 यो हामीले चाहिँ यो दुईवटा भएको कारण चाहिँ यसलाई चाहिँ ब्राकेटमा राखेर पछि सल्भ गरौँला। यो पुरैले माइनस गर्दैछौँ है, यो पुरै, यो पुरै, यो पुरैलाई माइनस गर्दैछौँ, यो घटाइहालौँ, 25 भइहाल्यो, minus x minus plus minus 15, त्यसपछि minus minus plus x, minus x plus x काटिदिउँ, यो 15 25मा चाहिँ 15 माइनस गर्दाखेरि चाहिँ 10 आइहाल्यो, भनेपछि कति आयो आन्सर 10। सो यसको ठाउँमा 10 फिल गर्ने, ठिक छ, बुझ्नुभयो होला है। ल यति भेन डायग्राम बनाइसकेपछि क्वेसन नम्बर बीमा find the total number of people who participated in the survey भनेर भनेको छ। टोटल नम्बर अफ पिपुल निकाल भनेको नम्बर अफ you निकाल, यु निकाल्नु भनेको यो पुरै सबकुछ लेख्नु, सबकुछ लेख्नुको लागि बिचमा एक्सो पनि आउला, फेरि एक्सको ठाउँमा के राख्ने, त्यही भएर सुरुमा हामीले चाहिँ एक्सको भ्यालु फाइन्ड गरौँ, ठिक छ। अब यहाँ के गर्ने भन्दाखेरि फ्रम भेन डायग्राम, भेन डायग्रामबाट हामीलाई चाहिँ के थाहा छ भन्दाखेरि हेर्नु होला है, भेन डायग्रामबाट हामीलाई के थाहा छ भन्दाखेरि चाहिँ number of Y intersection M, number of Y intersection M भनेको के छ हेर्नुहोस् त, why intersection am भनेको योमा के छ त 5 र एक्स छ भनेको 5 प्लस एक्स छ, 5 र एक्स मिलेर बनेको छ नि यो ठाउँ, यो ठाउँ, यो वाइ र एमको इन्टरसेक्सन भनेको यो ठाउँ, यो ठाउँ कसरी मिलेको छ, यो ठाउँ प्लस यो ठाउँ, यो ठाउँ भनेको 5, यो ठाउँ भनेको एक्स लेखिएको छ भने 5 प्लस एक्स रहेको के रहेछ त why intersection am छ। तर why intersection am बराबर हामीले के लेख्यौँ, 5 प्लस एक्स लेख्यौँ। अब क्वेसनमा के दिएको थियो भने why intersection am भनेको त 12 हो, सो हामीले चाहिँ यसको ठाउँमा 12 लेखिदियौँ, यो सेमै छ, ठिक छ। त्यसपछि यो 5 हो, प्लसमा यो यता लगाउँ के हुन्छ त माइनस 5 भइहाल्यो, 12 छ, यो प्लस एक्सको प्लस एक्स छ। त्यसपछि चाहिँ अब 12मा 5 माइनस गर्दाखेरि कति हुन्छ? 7 हुन्छ। सो एक्स भनेको चाहिँ कति रहेछ यसमा घटाउँदाखेरि 7 रहेछ। अनि एक्स भनेको हामीले के भनेका थियौँ त? यो तिनटैको इन्टरसेक्सन हो, त्यही भएर इक्वल टु यो भनेको चाहिँ हाम्रो चाहिँ के आयो त? तिनटैको इन्टरसेक्सन आइहाल्यो। So again from Venn diagram हामीलाई क्वेसनले त टोटल निकाल भनेको थियो होइन, total number of people who participated in the survey, कतिजनाले सर्वेमा पार्टिसिपेट गरेका रहेछन्, सहभागी कतिजना थिए त्यो निकाल भनेको छ। सो यसमा चाहिँ हामीले चाहिँ के गर्नु पर्यो त? नम्बर अफ you निकाल्नको लागि चाहिँ सबलाई प्लस गर्ने यहाँ भएको होला भनेको यो 10 5 9 10 प्लस 5 प्लस 9, त्यस्तै 15 माइनस एक्सलाई पनि प्लस गर्ने, प्लस गर्ने 15 माइनस एक्सलाई, त्यस्तै यो एक्सलाई पनि प्लस गर्ने, प्लस गर्ने 11 प्लस एक्सलाई पनि, त्यस्तै 11 माइनस एक्सलाई पनि होइन, त्यस्तै 11लाई पनि, त्यस्तै 10लाई पनि, सबैले प्लस गर्दाखेरि चाहिँ एउटा प्लस एक्स माइनस एक्सदेखि काटिहाल्ने। त्यसपछि यो सब सेम छ, सेम छ, सेम छ, सेम छ, सेम छ, एउटा मात्र फरक हो, माइनसको माइनस छ, एक्सको ठाउँमा चाहिँ यहाँ हेर्नु एक्सको भ्यालु 7 भएको कारण चाहिँ मैले खालि भ्यालु राख्नको लागि मात्र अरूलाई सेम राखेको, हजुरलाई कन्फ्युज नहोला भनेर। सो यहाँनिर चाहिँ कन्फ्युजन नहोस् भनेर मैले यसो गरेको हो। सो एक्सको ठाउँमा 7 राखेको, अरू सबको सेम है। सबलाई हजुरले एकैचोटि क्यालकुलेटरमा थिच्दा हुन्छ अथवा हजुरले आफैले क्यालकुलेट गर्दा हुन्छ। सो यसको आन्सर 64 आउँछ। So therefore the total number of people who participated in the survey is 64। 64 जनाले पार्टिसिपेट गरेका रहेछन् है त सर्वेमा। ठिक छ, यो पनि बुझ्नुभयो होला है। ल त्यसपछि क्वेसन नम्बर सीमा, क्वेसन नम्बर सीमा हामीलाई के भनेको छ हेर्नुहोस् त। क्वेसन नम्बर सीमा हामीलाई find the number of people who read exactly two newspaper. Exactly two newspaper भनेको चाहिँ त्यही अन्लीवाला है, अन्ली टु न्युज पेपर भन्नु, एक्ज्याक्टली टु न्युज पेपर भन्नु एउटै हो। दुईवटा न्युज पेपर एक्ज्याक्टली पढ्ने भनेको यो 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 तिनवटा हो, यो तिनटैले प्लस गर्ने। अन्ली भने पनि दुई, अन्ली टु न्युज पेपर भने पनि यो तिनटै हो है। यहाँ हामीलाई चाहिँ एक्ज्याक्टली टु न्युज पेपर भने पनि यो तिनटै, यो तिनटैले प्लस गरिहाल्ने। 5 15 माइनस एक्स 11 माइनस एक्सले प्लस गरिहाल्ने। त्यही भएर चाहिँ from Venn diagram the number of people who read exactly two newspaper भनेको त्यो अन्ली अन्ली अन्लीवाला ठाउँ, त्यो मैले ठाउँको अब यहाँ बार बार यहाँ यता अप्ठ्यारो हुन्छ हजुरलाई हेर्न पनि। यो ठाउँ भनेको वाइ र एमको इन्टरसेक्सन अन्ली, यो ठाउँ भनेको चाहिँ वाइ र एनको इन्टरसेक्सन अन्ली, यो ठाउँ भनेको चाहिँ एम र एनको इन्टरसेक्सन अन्ली हो। त्यही भएर चाहिँ हामीले चाहिँ यो तिनटैको इन्टरसेक्सन अन्लीवालालाई लेखिहाल्यौँ यहाँनिर सिम्बोलमा। त्यसपछि यो तिनटैको भ्यालुलाई यहाँनिर मैले भर्खरै उतापट्टि गोलो गोलो लगाएको थिएँ नि त होइन, यो वाला, यो तिनटैलाई हामीले चाहिँ, यो तिनटैलाई चाहिँ हामीले चाहिँ यतापट्टि यहाँ लेखिहाल्यौँ होइन, सबैको भ्यालु एक ठाउँमा लेखिहाल्यौँ। त्यसपछि चाहिँ यो यसको यस यो सेमै छ, खालि अगाडिपट्टिको जस्तै एक्सको भ्यालु कति आएको थियो विद्यार्थी भाइ बहिनीहरू, कति आएको थियो 7, त्यही भएर एक्सको ठाउँमा 7 लेखेको। यताबाट हेर्नुहोस् त एक्सको भ्यालु कति आएको थियो 7। सो हामीले चाहिँ के गर्यौँ भन्दाखेरि चाहिँ यो जुन छ एक्सको ठाउँमा 7, एक्सको ठाउँमा 7 लेख्यौँ, अरू सबको सेमै छ। ठिक छ, सबलाई क्यालकुलेसन गर्दाखेरि चाहिँ हजुर कति आउँछ त 17 आउँछ है। ल यसरी हामीले त्यसको आन्सर पनि निकालिहाल्यौँ। त्यसपछि क्वेसन नम्बर डीमा, क्वेसन नम्बर डीमा हामीलाई के भनेको छ भन्दाखेरि चाहिँ हेर्नुहोस् त, क्वेसन नम्बर डीमा find the number of people who read Muna. Muna पढ्ने भनेको यो वाला हो, यो घेराभित्र जे जे छ सब मुना पढ्ने हुन्छ, जतिजना छन् सबैलाई जोड्दाखेरि मुना पढ्ने कति रहेछ थाहा पाइहाल्छ। सबलाई जोड्ने 15 plus x, x 11 plus x 11, यो चारवटैले जोडेको, म यतापट्टि पल्टाउँदैन, अहिले नै हेर्नु होला, सबैले जोडेको है त। मुना पढ्नेको यो सेट हो, सबैले प्लस गरेको है उतापट्टि भेन डायग्राममा भएको। अब त from Venn diagram the number of people who read Muna भनेको नम्बर अफ एन हो, त्यो सब जुन अहिले भर्खरै मैले भने सबैलाई जोड्नुपर्छ होइन, सबैले प्लस गर्नुपर्छ। फेरि म एकैचोटि अझै देखाइदिन्छु हजुरले, सबैले मैले यहाँनिर प्लस गरेर लेखेको हो, सबैलाई लेखेँ। त्यो माइनस एक्स प्लस एक्सलाई यहाँ काटिहालेँ। त्यसपछि यो सबै बाँकी थियो, मैले केही नै पनि गरिनँ, यो सेम सारे, यो पनि सेम सारे, माइनसको माइनस, खालि एक्सको ठाउँमा भ्यालु मात्र राखेँ, जस्तै एक्सको ठाउँमा 7 राखेका थियौँ, यहाँ पनि एक्सको ठाउँमा 7 नै राख्ने हो, यो सेम राख्यौँ। सबैलाई क्यालकुलेसन गर्दाखेरि हजुर कति आउँछ आन्सर 30 आउँछ। ठिक छ, बुझिराख्नु भएको छ। ल यदि अहिलेसम्म हजुर भिडियो हेर्दै हुनुहुन्छ भने कमेन्टमा गएर 7 लेख्नु होला। यदि हजुर अहिलेसम्म भिडियो हेर्दै हुनुहुन्छ भने हजुरले अहिलेसम्म हेरेको मलाई कसरी थाहा हुन्छ, त्यही भएर चाहिँ हजुरले चाहिँ कमेन्ट गर्नुहुन्छ 7 भनेर चाहिँ म बुझ्नेछु हजुरले चाहिँ अहिलेसम्म भिडियो हेर्दै हुनुहुन्छ भनेर। ल क्वेसन नम्बर 7 चाहिँ in a survey among 90 people who asked which language film they like, होइन, कुन ल्याङ्ग्वेजको फिल्म आस्क भनेको कुन फिल्म ल्याङ्ग्वेजको फिल्म मन पराउँछ भनेर सोधिएको रहेछ। 48 लाइक नेपाली भनेको छ, त्यस्तै इङ्ग्लिस मन पराउने, हिन्दी मन पराउने, तिनवटा टपिक आयो हाम्रो यो नेपाली, इङ्ग्लिस, हिन्दी। त्यही भएर चाहिँ यो तिनटैको हामीले चाहिँ के गर्ने सेट बनाउने सुरुमा। So let N E and H, Nepali, English र हिन्दीको लागि तिनवटा सेट हामीले लियौँ सिम्बोलमा होइन। N E and H denote the sets है, denote the sets of people who like Nepali है, हेर्नु है, एनले चाहिँ नेपाली, ईले चाहिँ इङ्ग्लिस, एचले चाहिँ हिन्दी फिल्म्सको सेटलाई चाहिँ जनाउँछ रिस्पेक्टिभली। यो पनि लेख्नुपर्छ, मैले लेख्दाखेरि चाहिँ बिर्सेछु, TIVELY है। सो क्रमशः यो एन भनेको चाहिँ नेपाली फिल्म्सलाई हेर्ने होइन, ई भनेको चाहिँ इङ्ग्लिस फिल्म्स, त्यस्तै हिन्दी, एच भनेको चाहिँ हिन्दी फिल्म्सलाई हेर्ने।
सेट्स हो हैन, पिपुलहरूको सेट हो भनेर मैले यहाँनिर भने है। त्यसपछि चाहिँ दिएका कुराहरू लेख्दै गरौँ। In a survey among 90 people, जम्मा पिपुल कति रहेछ 90, जम्मा मान्छे 90 रहेछ, त्यही भएर चाहिँ नम्बर अफ you भनेको 90। त्यसपछि यहाँनिर चाहिँ 48 लाइक नेपाली भनेको चाहिँ 48 नेपालीलाई मन पराउँछ भनेको नेपाली फिल्मलाई मन पराउँछन्। सो यहाँ नम्बर अफ एन भनेको चाहिँ 48, 40 like English, number of E भनेको 40, 31 like Hindi, number of H भनेको 31, 24 like Nepali and English, so यहाँ number of N intersection E भनेको नेपाली इङ्ग्लिसको इन्टरसेक्सन भनेको चाहिँ 24, अनि 19 like Hindi and English, so number of Hindi intersection English भनेको 19, 6 लाइक अल 3 ल्याङ्ग्वेजेस, सबैले चाहिँ सबै ल्याङ्ग्वेज हेर्नेवाला कति रहेछन् त, सबै लाइक गर्नेवाला भनेको तिनटै हिन्दी इङ्ग्लिस नेपाली तिनटै फिल्म ल्याङ्ग्वेजहरू मन पराउनेवाला कति रहेछन् त, Nepali intersection Hindi, Nepali intersection English intersection Hindi भनेको चाहिँ 6 रहेछन्। अनि चाहिँ 21 did not like any, कुनै पनि मन नपराउने कति त 21 रहेछन् है। क्वेसन नम्बर ईमा how many people did like both Nepali and Hindi films भनेको छ। नेपाली र हिन्दी दुइटै लाइक गर्ने कति त, नेपाली इन्टरसेक्सन हिन्दी निकाल भनेको नेपाली हिन्दीको इन्टरसेक्सनको नम्बर फाइन्ड गर। यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ फर्मुला युज गर्नु पर्यो। सबै कुराहरू दिएको छ, नम्बर अफ युको फर्मुला युज गरौँ। नम्बर अफ युको formula number of N plus number of E plus number of H minus number of N intersection E plus minus number of H intersection E minus number of N intersection H plus number of N intersection E intersection H plus त्यो कम्प्लिमेन्टवाला पनि जोडिदिने। फर्मुला लेखेको नयाँ केही पनि होइन, हजुरले फर्मुला यहाँनिर लेख्नु होला है, यहाँनिर बनाएर। त्यसपछि भ्याल्यु पुट गरेको यहाँ दिएको भ्याल्युहरूलाई यहाँनिर मैले लेख्दै गएको, जे जे कुराहरू दिएको छ है त्यसलाई लेखेको। एउटा यो कुरा दिएको छैन किनकि यो क्वेसनले फाइन्ड गर भनेको थियो, के फाइन्ड गर त नेपाली हिन्दीको इन्टरसेक्सन हैन, बोथ नेपाली एन्ड हिन्दी भनेको नेपाली इन्टरसेक्सन हिन्दीको नम्बर चाहिँ हामीले फाइन्ड गर्नुपर्ने छ, नेपाली इन्टरसेक्सन हिन्दी। त्यही भएर यसलाई चाहिँ हामीले लेखेनौँ, यहाँनिर जस्ताको त्यस्तै छ किनकि यो थाहा नै भएन, यही त फाइन्ड गर्नु छ अहिले। त्यही भएर यो 90 को 90 छ, यो सब अनि योलाई मिलाएर सबलाई मिलाएर 103 हुने रहेछ, ठिक छ। माइनस योवाला सेम छ। त्यसपछि माइनसमा रह्यो कि यो, यसलाई चाहिँ अर्को साइडमा लगाउँ, प्लस भइहाल्यो, प्लस भइहाल्यो, यो अर्को साइडमा लग्यौँ, यो माइनस छ नि यसलाई अर्को साइडमा लगेर प्लस बनायौँ, अनि यो 90लाई यता ल्यायौँ, यसो यो उता गयो यो यता गयो क्या, यो उता गयो यो यता आयो, यो उता यो यता गयो भनेर बुझ्नु होला। माइनसवाला उता गएर यो प्लस भइहाल्यो, यो प्लस 90 यता आएर के भइहाल्यो माइनस 90 भइहाल्यो, ठिक छ। 103 वहीँ छ। अब यो जस्ताको त्यस्तै छ। त्यसपछि यहाँनिर चाहिँ 103मा चाहिँ माइनस भयो 90, त्यो भने चाहिँ 13 भइहाल्यो। So 13 people like both Nepali and Hindi film, therefore कति कति त 13 पिपुलले चाहिँ के गर्ने रहेछन्, दुईटै नेपाली हिन्दी दुईटै फिल्म हेर्ने रहेछन् है। त्यसपछि बी नम्बरमा हामीलाई के भनेको छ, how many people did not like Hindi film, Hindi फिल्मलाई like नगर्नेवाला, हिन्दी मुभी हेर्ने नहेर्ने। सो यहाँनिर चाहिँ नहेर्नेवाला कति रहेछन् त, number of people who did not like Hindi films भनेको हिन्दीको कम्प्लिमेन्ट होइन, नम्बर अफ हिन्दीको कम्प्लिमेन्ट। सो यहाँ नम्बर अफ एच कम्प्लिमेन्ट भनेको चाहिँ के कसरी निकाल्ने, अघिल्लो भिडियोमा धेरै छलफल भइसक्यो यसको बारेमा। So number of H complement भनेको चाहिँ के गर्ने, नम्बर अफ एचमा चाहिँ माइनस गरिदिने जसको कम्प्लिमेन्ट, यहाँ नम्बर अफ एचको कम्प्लिमेन्ट निकाल्ने हो, कसको, नम्बर अफ एचको, यसको कम्प्लिमेन्ट निकाल्ने हो भने यसैलाई यहाँ माइनस गर्नुपर्छ, नम्बर अफ युमै माइनस गर्ने हो, सबैको कम्प्लिमेन्ट निकाल्दाखेरि यही नम्बर अफ युमै माइनस गर्ने हो। केलाई माइनस गर्ने भन्दाखेरि यसको कम्प्लिमेन्ट निकाल्ने भने यसैले माइनस गर्ने यता, ठिक छ। नम्बर अफ you भनेको हामीलाई थाहा छ, यहाँ नम्बर अफ you भनेको 90 हो, सो यसको ठाउँमा 90। त्यसपछि यहाँ एच भनेको चाहिँ हामीलाई यहाँ थाहा छ, नम्बर अफ एच भनेको चाहिँ हेर्नुहोस् त 31 हो, सो यसको ठाउँमा 31। सो 90मा 31 माइनस गर्दै 59 भइहाल्यो, ठिक छ। त्यसपछि लास्ट क्वेसनमा हामीलाई चाहिँ how many people did not like both Nepali and Hindi films भनेको छ, नेपाली हिन्दी दुइटै मन नपराउने है। हेर्नु है यहाँ क्वेसनले नेपाली एन्ड हिन्दी फिल्म्सलाई बोथ लाइक नगर्ने है, न do not did not like both Nepali and Hindi films भनेको छ, दुइटै मन नपराउने, नेपाली हिन्दी दुइटै मन नपराउने। So number of people who did not like both Nepali and Hindi films भनेको दुइटै नेपाली इन्टरसेक्सन हिन्दीको कम्प्लिमेन्ट निकाल्नु पऱ्यो हामीले चाहिँ। So number of Nepali intersection Hindi भनेको चाहिँ नेपाली इन्टरसेक्सन हिन्दी भनेको चाहिँ के हो त, यो भनेको चाहिँ मन पराउने हो, तर यहाँ क्वेसनले चाहिँ मन नपराउने भनेको कारण चाहिँ हामीले कम्प्लिमेन्ट लगाउनु दिनु पऱ्यो है माथि। त्यसपछि चाहिँ यसको कम्प्लिमेन्ट निकाल्दाखेरि पनि त्यही हो, नम्बर अफ युमा चाहिँ नै माइनस गर्ने हो। जस्तै यहाँ नम्बर अफ एसको कम्प्लिमेन्ट निकाल्दाखेरि नम्बर अफ एसलाई माइनस गऱ्यौँ, तर यहाँ हामीलाई चाहिँ के भनेको नम्बर अफ एन इन्टरसेक्सन एसको कम्प्लिमेन्ट निकाल्यो भन्यो भने यसैलाई माइनस गर्ने, यसको कम्प्लिमेन्ट निकाल्ने भने यसैले माइनस गर्ने यहाँ, ठिक छ। नम्बर you भनेको 90, यो भनेको चाहिँ हामीले भर्खरै यहाँ त निकालेका थियौँ, यसको आन्सर चाहिँ 13 छ, यसको ठाउँमा 13 लेख्यौँ। अब 90मा 13 माइनस गर्दाखेरि 77। ल यसरी चाहिँ हामीले चाहिँ एज अ यो 1.2 एक्सर्साइजलाई कम्प्लिट सोल्युसन गऱ्यौँ। आशा छ आजको यो भिडियोबाट हजुरले चाहिँ सबै कुराहरू राम्ररी सिकेर जानुभएको होला, भनेको सबै कुराहरू थाहा पाउनु भएको होला सजिलै तरिकाबाट। यदि आजको भिडियो मन पर्यो भनेपछि मेरो प्यारा विद्यार्थी भाइ बहिनीहरू, आजको यो भिडियोलाई लाइक गरिदिनु होला, एउटा प्यारो कमेन्ट गरिदिनु होला, आफ्नो क्लासमा पढ्ने सम्पूर्ण साथीहरूमा हाम्रो यो भिडियोलाई सेयर गरिदिनु होला। अनि अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, बेल आइकनलाई अलमा सेट गर्नुभएको छैन भनेपछि च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई अलमा सेट गरिदिनु होला। सब्सक्राइब गर्ने, लाइक गर्ने, कमेन्ट गर्ने सबैलाई चाहिँ धेरै धेरै मुरी मुरी धन्यवाद। सो अब अर्को भिडियो कुन टपिकमा चाहिन्छ, कुन एक्सर्साइजको चाहिन्छ, सो हजुरले चाहिँ त्यो कमेन्ट गरिदिनु होला तल है। कुन एक्सर्साइजमा हजुरलाई भिडियो चाहिन्छ त्यो छिटो छिटो कमेन्ट गरिदिनु होला, म छिटो छिटो भिडियो ल्याउने छु। सो आजको लागि चाहिँ यति नै। Thank you for watching, take care, bye bye.